डोमेस्टिक क्रिकेट मैले खेलेँ with all the major players, even Paras, Binod Das, they were in the national squad. We used to play domestic cricket together.
यो समय परिवर्तनशील छ। एउटा टाइममा म हिरो थिएँ, अब म जिरोमा आएँ। I have to accept that.
जस्तो अब स्पोर्ट्समा पनि not only cricket होइन, आध्यात्म स्पिरिचुअलिटीको त वा धेरै महत्त्व हुन्छ।
कसरी हुन्छ?
दिल्लीमा जाँदा चाहिँ म पनि अलिअलि मेडिटेसन गर्न थालेको थिएँ कि त्यति बेला, it was back in 2014-15, अलिअलि गर्न थालेको थिएँ, प्र्याक्टिस थोरै थोरै गर्थेँ। मैले जे जानेको छ त्यही बच्चाहरूलाई सिकाएँ। अनि जुन दिन हामीले चाहिँ त्यो प्र्याक्टिस गरेर ग्राउन्डमा गयौँ, we played well, we won that match.
Everybody who are successful होइन, मोस्ट अफ देम होइन, they become spiritual कि।
स्टार स्पोर्ट्सले यसले चाहिँ संसारभरि देखाउँछ नि त त्यो च्यानलहरूले। अनि एउटा नेपालको त्यो झन्डा, हाम्रो युनिक झन्डा, फेरि हाम्रो नेसनल एन्थमहरू वर्ल्डको स्टेजमा बज्दाखेरि चाहिँ धेरैले चिनेको छ नेपाललाई।
म जस्तो क्रिकेट नहेर्ने मान्छेलाई त थाहा पाएँ मैले, कति इन्फर्मेसन थाहा पाएँ भने क्रिकेट लभरहरूको लागि त it's like.
यो कुराहरूमा खानपिन, डायट, एज अ प्लेयरहरूलाई पनि यो त अब हजुरको माइन्डसेटको कुराहरू भयो, यसले पनि कतिको असर गर्छ होला?
सो फिजिकल लेभलमा राम्रो हुने असर गर्ने खानेकुराहरू छ भने मेन्टल लेभलमा असर गर्ने खानेकुराहरू पनि छ कि।
प्लेयरको लाइफमा यस्तो कुरामा त यो ब्रह्मचर्यले पनि धेरै फरक पर्छ भन्छ नि होइन, एनर्जी, त्यो ऊर्जा सबै कुरामा चाहिँ।
केटाहरू फिजिकली किन स्ट्रङ हो? किनभने हामी स्पर्म निकाल्ने कि ननिकाल्ने भन्ने हामीसँग चोइस छ कि। पहिला त अवेर हुनु पऱ्यो, थाहा हुनु पऱ्यो, यस्तो चिज पनि रहेछ भनेर थाहा हुनु पऱ्यो। त्यसपछि then we have to practice होइन, लर्न गर्नु पऱ्यो, then we become expert on that. तपाईँ के पढ्नुभएको?
मैले चाहिँ म क्रिकेट नै खेल्थेँ मेन।
पढाइमा चाहिँ?
मिडिया टेक्नोलोजी हो।
मिडिया
टेक्नोलोजी, बिएमटी भन्ने कोर्स थियो।
बिएमटी।
मेरो यस्तो भयो, पढाइभन्दा पनि धेरै क्रिकेट फोकस। अनि त्यसपछि हजुरको
पढाइ चाहिँ सजिलो चुज गर्नु।
12 सक्यो, 12 होइन, हामी त आइकम नै हो त्यति बेला, पिपुल्स क्याम्पस पढेको म त्यति बेलाको। अनि त्यति बेला चाहिँ त्यो 12 सकेपछि क्रिकेटमै धेरै ध्यान भयो, 7-8 वर्ष त पढ्दै पढिएन। अनि फेरि ब्याचलर त चाहिन्छ, अब छोड्ने बेला भएपछि मैले त 2010मा फेरि जोइन गरेर अनि 13-14मा सकाएको।
इन्डियामा भइदिए खतरा भइसक्थ्यो है।
त अब यहाँनिर
तर अमेजिङ है नेपालमा, I mean how cricket is coming up भन्ने कुरा है।
एकदम एकदम क्रिकेट चाहिँ अब इन्डियामा त अब इन्डिया त हब नै भइहाल्यो। अब इन्डियाको इन्फ्लुएन्सले गर्दाखेरि ओभरअल हाम्रो यो सब कन्टिनेन्टमै त्यो एउटा पोजिटिभ इम्प्याक्ट परेको छ, क्रिकेट ग्रो गरेको छ एकदमै। तर त्यही चिजले गर्दा नेपालमा चाहिँ भनौँ न करियर बन्न सक्छ, एउटा राम्रो हुनसक्छ भन्ने बाटो।
अहिले रिसेन्ट डेजमा चाहिँ आयो है।
हजुर, आफ्टर this हजुरको यो T20 World Cup Nepal played in USA and West Indies this year. अनि त्यसपछि अल्सो नेपाल प्रिमियर लिग सुन्नुभएको थियो हजुर?
नेपालीहरू कति खुसी के फेरि है, अन्त फर्स्ट टाइम स्टेडियममा गएर आफ्नो देशको लागि हुटिङ गर्नु पाएको नि।
सेकेन्ड टाइम इनफ्याक्ट 2014मा पनि खेलेको थियौँ हामीले इन बङ्गलादेश, बट त्यो
होइन, बङ्गलादेश भनेपछि त अब यहीँ सार्क भने जस्तै भयो नि त होइन, to go somewhere in western country.
Western country हजुरको।
होइन।
फेरि यस्तो भयो कि त्यो फ्लोरिडाको जुन स्टेडियम थियो त्यसमा चाहिँ first match to be sold out was Nepal versus Netherlands match.
ए मतलब पुरै टिकट्स
त्यो लाइक 98%, 99% नेपालीले किनेर त्यो म्याचै सोल्ड आउट भएको।
ब्ल्याक पनि भएको थियो क्या?
सायद हजुर। अनि सोल्ड आउट भएर भनौँ नेपालीको क्रेज के अब आफ्नो देशप्रति भनौँ त्यहाँ आएर।
त हामीले जहिले इन्डिया, पाकिस्तान
वर्ल्ड कप स्टेजमा India, Pakistan, Australia, New Zealand खेलिरहेको।
New Zealand West Indies.
योपालि हजुरको नेपाल भर्सेस के भन्छ नेदरल्यान्ड, त्यसपछि नेपाल भर्सेस श्रीलङ्का चाहिँ वास आउट भयो। त्यसपछि नेपाल भर्सेस साउथ अफ्रिका चाहिँ एकदमै इन्ट्रेस्टिङ म्याच भएको थियो कि South Africa went on to became the finalist of the World Cup. They lost against India हजुरको, तर बट भनौँ न त्यो गेममा नेपाल मात्र एक रनले चाहिँ हारेको हो उनीहरूसँग। त्यो चाहिँ एकदमै अमेजिङ थियो, त्यो राम्रो थियो। हजुर, do you follow cricket?
Well, I'm not a big fan.
हजुर।
तर तर नेपाल पुगे जस्तो हेर्नै पर्छ।
एनी अदर स्पोर्ट्स? पर्छ पर्छ। Football, because you were in Budhanilkantha means of course.
Budhanilkantha भयो एन्ड प्लस त्यसमा पनि भयो we in my भनौँ न स्कुल, हाई स्कुलमा चाहिँ we are gold medallist हामी त्यो football. I was like serious in football, तर अब अफकोर्स पछि पढाइ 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 भनेर नि त।
त्यो चाहिँ हाम्रो जेनेरेसन भनौँ न, हजुरहरूको जेनेरेसन, हाम्रो जेनेरेसन अझै पढाइ नै प्रायोरिटी हुन्थ्यो होइन। त्यही त हजुरलाई कस्तो लाग्छ अहिले चाहिँ?
अहिले त धेरै ओपन हो नि, धेरै ओपन। अनि यसलाई अझै पनि राम्ररी लिन सकिन्छ। जस्तै अब म चाहिँ भनौँ न 3 वर्ष इन्डियामै पढेँ म होइन, मेरो हाई स्कुल चाहिँ। अनि त्यो गर्दाखेरि चाहिँ इन्डियामा चाहिँ स्पोर्ट्सलाई धेरै प्राथमिकता दिएको कि सबै सेक्टरमा, तपाईँ गभर्मेन्ट सेक्टर अथवा आर्मीमा जानुहोस् या होइन कुनै पनि प्राइभेट सेक्टरहरूमा त्यो स्पोर्ट्स भन्ने चिज एउटा चाहिँ हुने नै कि। नेपालमा चाहिँ एकदमै कम।
स्कुलहरूमा नि ग्राउन्डहरू प्रायोरिटी। हामी कहाँ चाहिँ त्यो मैले पनि फिल गरेँ, हजुरलाई पनि लाग्छ होला। इभन काठमाडौँ अब हुन त हाम्रो ठाउँ स्पेसको पनि अभाव छ, that is one main reason. तर पनि प्राय एउटा फर्मेलिटीको लागि मात्रै स्पोर्ट्स एउटा सानो बास्केटबलको कोर्ट मात्रै राखिदिएको, त्यो छ नि त, होइन हजुरको? अब भनौँ न, यसलाई चाहिँ अलिकति स्पोर्ट्स पनि पार्ट अफ करिकुलम केही चाहिँ हुनुपर्छ।
तपाईँको जस्तै when I was in Australia, हरेक यस्तै हाउसिङ सिस्टम भनौँ, त्यहाँ त गभर्मेन्टले नै गरेको छ। अनि एउटा कम्युनिटी भनौँ न, एउटा सोसाइटी कम्युनिटीभित्र एउटा प्लेग्राउन्ड, स्पोर्ट्स फेसिलिटीहरू हुनैपर्ने हरेक ठाउँमा। अनि त्यो मात्र नभए अनि म थाइल्यान्डमा पनि लामै बसेँ होइन, थाइल्यान्डमा पनि ठाउँ ठाउँमा बनाइदिएछ।
This culture.
ठाउँ ठाउँमा बनाइदिएको छ। किन भन्दाखेरि यस्तो पनि रहेछ फेरि, it's not only about like World Cup Olympics मात्रै होइन कि जो मान्छेहरू स्पोर्ट्समा लाग्छ नि, उनीहरू ड्रग्समा, अल्कोहलमा कमै हुन्छ।
फिजिकल मेन्टल्ली ग्रोथ वा त्यो भनौँ न, त्यो चिजलाई चाहिँ फाइदा पुग्दो रहेछ।
किनभने अब स्पोर्ट्स खेल्नको लागि राम्रो फिजिक चाहियो, त्यो गर्दाखेरि चाहिँ अनि यो ड्रग अब्युज यिनीहरू त कमै हुने भएन।
म पनि अब भनौँ न, when I was in school त्यति बेलादेखि खेल्ने, अनि त्यसपछि +2 वा त्यो गर्दा पनि खेल्दा स्पोर्ट्समा लागिसकेपछि साथीभाइ त्यही किसिमको बन्दो रहेछ। अनिखेर त्यो अरू चिजमा त्यति ध्यान नजाने, त्यसले चाहिँ।
अनि अहिले चाहिँ I mean you're not playing of course.
अब I stop playing like 7, 8, 10 years back. त्यसपछि चाहिँ I used to play the domestic cricket, not international, domestic cricket.
त्यो बेलामा अपर्च्युनिटी जे थियो त्यहीँ।
हजुर, त्यो गऱ्यो। अनि त्यसपछि डोमेस्टिक क्रिकेट मैले खेलेँ with all the major players, even Paras, Binod Das, they were in the national squad. We used to play domestic cricket together. त्यो थियो भनौँ न। अब त्यति बेलाको क्रिकेट अहिले चाहिँ अब it's changing.
तपाईँहरूले फाउन्डेसन बनाइदिनु भयो।
हामीभन्दा अझ अगाडि पनि धेरैजना हुनुहुन्थ्यो।
ए, अझै अगाडि है।
त्यो भएर।
Exactly when did it start नेपालमा चाहिँ?
अब राणाकालीन समयदेखि नै क्रिकेट आएको, इन्डियाको इन्फ्लुएन्स भन्ने कुरा।
ल्याएको त ब्रिटिसहरूले नै हो।
ब्रिटिसले इन्डियामा ल्यायो हजुरको। अन्त Rana, the royal dynasty, the people who used to study in India, उहाँहरूले चाहिँ त्यहाँ इन्डियामा खेल्ने, त्यो सिकेपछि त्यो चिज नेपालमा आयो। अनि आएपछि त्यो वान अफ the oldest नै हो Nepal Cricket Association, Nepal one of the oldest association नेपालको। अनि त्यसपछि बिस्तारै अलिकति हजुरको इन्स्टिट्युसनलाइज भएको, अलिकति संस्थागत भएको चाहिँ आफ्टर 95, 98 नेपालले आइसिसीको इन्टरनेसनल क्रिकेट काउन्सिलको मेम्बरसिप पायो। त्यसपछि चाहिँ अनि इन्टरनेसनल टुर्नामेन्टहरू।
धेरै पछि मात्रै।
हजुर, 98 जस्तो लाग्छ फर्स्ट हामीले खेलेको इन्टरनेसनल टुर्नामेन्ट। अनि अहिले यो 24, 26 वर्षको स्प्यानमा पनि what Nepal has achieve, त्यो चाहिँ एक किसिमको चाहिँ राम्रै अचिभ।
रिमार्केबल हो है त्यो चाहिँ।
त्यस्तो छ अलिकति स्पिरिचुअल।
जस्तै अब फुटबल सुटबल यताउति यिनीहरू चाहिँ अब त्यसमा पनि जान सकिरहेको छैन नि त।
फुटबलमा पनि हजुरको अब अपर्च्युनिटी त धेरै छ नेपालको। ग्लोबल स्पोर्ट्स पनि फुटबल अलिक कम्पिटेटिभ पनि धेरै छ। त्यो हिसाबले गर्दा चाहिँ challenging to become a major sports in football हजुरको। इभन एसियन लेभलमा पनि there are so many big countries like Japan, even Australia plays in हाम्रो रिजनमा, and these Middle East countries are some pouring money, lots of money. Saudi Arabia, you see that, Korea, Qatar, even UAE, these countries are investing a lot of money. Even the China is way behind from these countries because they have all the infrastructure and investment, but still त्यो छ। त्यही भएर नेपाललाई चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ छ फुटबलमा। बट यो global sports, everyone loves football नै हजुरको होइन। Even everyone who plays cricket or other sports also loves football. अरू केही नभए पनि 4 वर्षमा एकचोटि चाहिँ फिफा वर्ल्ड कप चाहिँ हेरेकै हुन्छ।
क्रिकेटको चाहिँ नियमहरू धेरै भयो जस्तो लाग्छ कि के के हो खै?
एकदमै टेक्निकल गेम हो क्रिकेट हजुरको होइन।
स्ट्राटेजिक।
एकदम हजुर, हो, स्ट्राटेजिक हो।
एकदम strategic हुन्छ।
हजुर, strategic is the right word, technical हो। त्यो छ। तर अब तर क्रिकेटमा चाहिँ अब भनौँ बुझ्न चाहिँ गाह्रो छ। एकचोटि बुझिसकेपछि फेरि त्यो एकदम रस पस्छ, छोड्नै मन लाग्दैन।
अब जति बुझ्दै गयो त्यति इन्ट्रेस्ट बढ्दै जाने रहेछ। मेरो चाहिँ आजकल अब त्यो नेपाल इन्टरनेसनल्समा गएकोले चाहिँ अनि इन्ट्रेस्ट बढिरहेछ।
हजुरले अलिअलि फलो गर्न चाहिँ स्टार्ट गरेछु।
डेफिनेटली।
बिस्तारै धेरै कुरा।
मेरो चाहिँ खास के भएको थियो भने first time I played cricket was in India होइन, देहरादुनमा हामी स्कुलमा। अनि ल ल आइज भने अनि गएर सिधै ब्याट समातेँ कि मैले। अनि कहाँ ब्याट गरेर आयो, बल पकड, बलिङ गर भन्नु भने अब ब्याटिङमा मजा आउने रहेछ होइन, मजा आउने रहेछ हो। अनि बलिङ गर भने ठिक छ भने बलिङ गरेँ। अनि म चाहिँ अब हामी स्कुलमा चाहिँ बेसबल खेलाउँथेँ कि।
ए हजुर।
ब्रिटिस बेसबल। अनि बेसबलमा चाहिँ टुङ टुन्काउने होइन, त्यसमा हान्छ अनि टुन्काउने हो। अनि त्यो हिसाबले चाहिँ मैले बलिङ गरेँ यसरी यसरी नै घुमाके गर भन्नु भन्यो साथीले सिकायो, घुमाएर गरेको त घुमायो त ऊ बल त उडेर कहाँ हरायो बल। अनि बाघी हाँस्यो भन्नु भएन। अनि मनमा नै सोचेँ यस्तो गेम पनि खेल्छ भनेर म पनि छोडेँ। त्यहाँबाट चाहिँ त्यो इन्करेजमेन्ट भएन मलाई होइन।
एकदम जस्तो अब स्पोर्ट्समा पनि not only cricket होइन, आध्यात्म स्पिरिचुअलिटीको त वा धेरै महत्त्व हुन्छ।
कसरी हुन्छ?
त्यही मैले चाहिँ हजुरलाई नै अलिकति सोध्नु खोजेको।
होइन, त्योभन्दा पहिला अब तपाईँले कसरी क्रिकेटमा स्पिरिचुअलिटीको इम्पोर्टेन्स भन्नुभयो नि तपाईँले होइन स्पोर्ट्समा?
अब जति आध्यात्म मैले फिल गरेको हिसाबले चाहिँ आध्यात्म चाहिँ भनौँ न अब सबै लाइफको हरेक पार्टमा त तर अब अनुशासनमा बस्नु पर्यो, साधना गर्नु पर्यो, प्र्याक्टिस गर्नु पर्यो, त्यो लग्जरी प्रिभिलेज कुराहरू छोड्नु पर्यो, कम्फर्ट छोड्नु पर्यो हजुरको होइन।
जोडेकै हुन्छ। हजुर। कम्फर्टलाई
त्यो भएको हिसाबले चाहिँ इम्पोर्टेन्ट छ जस्तो लाग्छ। जबसम्म अनुशासनमा बसिँदैन, राम्रो खेलाडी जति ट्यालेन्ट भए पनि, I have seen so many talented players waste their talent होइन, नखेलेको छोडेको देखाएको छु कि। त्यही भएर
मतलब डिसिप्लिन भएन, प्र्याक्टिस भएन।
डिसिप्लिन भएन, प्र्याक्टिस भएन, म छँदैछु, म खेलिहाल्छु, एक दुईवटा क्लिक पनि गर्छ, राम्रो नि गर्छ, मान्छेले तारिफ पनि गर्छ, प्रशंसा नि गर्छ, राम्रो राम्रो भन्छ, तर लामो समय खेल्नको लागि त अलिक अनुशासन वा आध्यात्म पनि आवश्यक हो कि जस्तो लाग्छ हजुरको।
भनेको मतलब आध्यात्मले डिसिप्लिन हुनमा सहयोग पुर्याउँछ
सहयोग होला कि जस्तो लाग्यो। यो एकदम सुपरफिसियल बुझाइ मेरो जस्तो लाग्छ।
तपाईँको यस्तो हुन्छ, स्पोर्ट्समा एउटा शरीर युज हुने त छँदैछ होइन, आफ्नो शरीरको बल, पराक्रम अथवा यिनीहरू छ, तर एट the same time हजुरले भन्नुभएको जस्तै एउटा डिसिप्लिनमा बस्ने फोकस चाहिन्छ कि। जस्तै अब हामीले मेस्सीहरू होइन, अथवा भनौँ फुटबलको मलाई चाहिँ नाम उताको बढी आउँछ होइन, सो रोनाल्डोहरू उनीहरू चाहिँ अथवा पेले भन्थ्यो नि हाम्रो पालोमा होइन पहिलाको है, उनीहरूको अनि उनीहरूको लाइफ यसो हेर्दाखेरि उनीहरूले कमसे कम दिनमा 5-6 घन्टा उनीहरू प्र्याक्टिस गर्दो रहेछ कि एभ्री डे। हामी अफिस गएको जस्तै अथवा स्कुल गएको जस्तै उनीहरूको every day 5-6 hours they are like playing or practicing every day के। अनि हामी चाहिँ के सोच्दो रहेछ भने कहिले काहीँ खेल्यो, तपाईँले भन्नुभएको जस्तै, अनि आउँछ, ट्यालेन्ट छ होइन, तर आउँछ यसलाई गरेको भरमा गरौँ भनेर सोच्दो रहेछ, हुँदैन रहेछ कि। सो त्यसमा चाहिँ त्यो एकोहोरो होइन, त्यसमा फोकस हुनलाई एकोहोरोपन अथवा एकै कुरु नन्दन भन्छ होइन, मतलब त्यो फोकस्ड हुनको लागि चाहिँ spirituality is a must, Is a must.
must. हुन त लाइफको सबै पार्टमा नै मस्ट हो।
त्यो नै छ, त्यो नै छ, तर स्पोर्ट्समा त धेरै नै छ। अनि अर्को चाहिँ मैले फिल गरेको एउटा मैले के मुभी हेरेको थिएँ, मतलब डकुमेन्ट्री रियल लाइफ एउटा बक्सरको थियो। अनि त्यो बक्सिङ खेल्ने मान्छेलाई उसलाई त्यो कसरी हान्ने अथवा मसल्स बढाउने मात्रै होइन कि त्यो अपोनेन्टको स्ट्राटेजीहरू बुझ्ने, कसरी बुझ्ने भनेर त्यो ब्रेन ट्रेनिङ पनि हुँदो रहेछ कि, जुन चाहिँ मैले देखेको हाम्रो नेपालीहरू प्लेयर्सहरूमा ल्याकिङ छ कि।
पक्कै पनि हो।
होइन, गएर खेल्ने भने चाहिँ मैदानमा उत्रिने भने जस्तो भयो नि त।
सही कुरा हो त्यो। अब बिस्तारै हाम्रो प्लेयरहरूले पनि सिक्दैछ, फिल गर्दैछ। उनीहरू विभिन्न चाहिँ भनौँ न आध्यात्मिक कुराहरू फलो गर्न थालेको छ। कोही आर्ट अफ लिभिङमा जाने, कोही अरू गुरुहरू फलो गर्ने, त्यो किनकि महत्त्व छ भन्ने कुरा ब्रिदिङको, अनिखेर यो प्राणायामको, यो योगा, यो चिजहरूको महत्त्व छ, मेडिटेसनको महत्त्व छ। र even I have one experience हजुरलाई म सेयर म चाहिँ हाम्रो भर्खर क्रिकेट एकाडेमी छ मेरो, young players, young bunch of players, हामीले चाहिँ दिल्लीमा एउटा टुर्नामेन्ट लिएर गएको थियौँ।
ए हजुर, स्योर।
हाम्रो चाहिँ फ्यु प्लेयर्स वर गुड, जसले चाहिँ यहाँ डिस्ट्रिक्ट लेभल, प्रोभिन्स लेभलमा खेल्थ्यो। त्यो बाहेक अरू चाहिँ एकदम हाम्रो भर्खर एमेच्योर प्लेयर्स, ठिक ठिकको खेलेको प्लेयर्स थियो। दिल्लीमा जाँदा चाहिँ म पनि अलिअलि मेडिटेसन गर्न थालेको थिएँ कि त्यति बेला, it was back in 2014-15, अलिअलि गर्न थालेको थिएँ, प्र्याक्टिस थोरै थोरै गर्थेँ। मैले जे जानेको छ त्यही बच्चाहरूलाई सिकाएँ, श्वासमा ध्यान देऊ, आँखा चिम्न बस, पिसफुल्ली बस, जस्ट प्ले the music. अनि उनीहरूलाई पनि रमाइलो लागिरहेको थियो, गरिरहेको थियो। अनि जुन दिन हामीले चाहिँ त्यो प्र्याक्टिस गरेर ग्राउन्डमा गयौँ, we played well, we won that match. राम्रो अपोनेन्ट थियो, जित्यौँ। तर अनि अर्को दिन अनिखेर हतार हतार चाहिँ यत्तिकै गयौँ कि त्यतिकै गयो त्यो वे अब त्यो बाई अब त्यो unfortunately we lost the match. त्यो चाहिँ अब त्यही रिजनले होला नहोला, I don't know, but त्यो म्याच चाहिँ हामी हार्यौँ फाइनल। तर हामी we have already qualified for the finals, फाइनल्समा qualify भइसकेको थियो। अनिखेर त्यो दिन चाहिँ हामीले चाहिँ अब 9मा म्याच स्टार्ट हुन्थ्यो, हामी 8 AM चाहिँ हाम्रो रिपोर्टिङ टाइम हुन्थ्यो भने we started meditating at 7 o'clock। त्यो बच्चाहरूलाई राखेरै सबैजना यस्तै रुममा बस्यौँ। बसेर सबैजनाले त्यही आँखा चिम्नु, जति जानेको छ त्यही कुरा, हामीले सबै जानेको त थिएनौँ हामीले पनि, अनि जति जानेको छ त्यो। बट स्टिल के हुँदो रहेछ भने त्यो अब भगवान्प्रति, आध्यात्मप्रति अलिकति भए नि एक स्टेप भए नि अगाडि बढौँ भन्दाखेरि चाहिँ अलिअलि इनर्जी पनि आउँदो रहेछ कि जस्तो लाग्यो, किनकि हजुर, हाम्रो इन्टेन्सन चाहिँ राइट थियो नि त, केही पोजिटिभ काम गरौँ भने जस्तो थियो होला सायद होइन।
एउटा आत्मबल।
अनि बस्यौँ हामी सबैजनाले, आँखा चिम्ल्यौँ, श्वासमा ध्यान, सिम्पल कुराहरू गऱ्यौँ होइन, त्यो गऱ्यौँ, म्युजिक बज्यो। अब हामीलाई बोलाउन आइसकेको रहेछ कि, हामी त 45-50 मिनट्स भइसकेको छ, every one in the room हजुरको 14जना, Coach, manager, 15-16जना त हामी त ए देर हो चुका है कहाँ भने जस्तो उनीहरू बोलाउन आइसकेको रहेछ नि, कसैलाई छोड्नै मन नलाग्यो कि।
They were doing it.
We played that match. अनिखेर त्यसपछि त्यहाँबाट गयौँ हामी, went to ground, played the match. हजुरको त्यो दिन चाहिँ they were very strong opponent. दिल्लीको चाहिँ उनीहरूको प्रोभिन्स लेभल भन्छ, त्यो खेलेको अन्डर 16, अन्डर 19 खेलेको लेभलको प्लेयरहरू थियो। हामी उनीहरूको कम्पेयरमा like they were 100 means we're like 40-50 होला थियौँ होला, तर हामीले यस्तो एक्सेप्सनल क्रिकेट खेल्यौँ कि उनीहरू पनि surprise, we won that tournament के भने मतलब चाहिँ।
So why don't we make this habit?
पार्ट अफ गेम भनौँ न।
यो हुनसक्छ, आवश्यक छ जस्तो।
किन भन्दाखेरि यो के हुन्छ भने हामी वास्तवमा हाम्रो बडी चाहिँ माइन्डले चलाउँछ कि होइन। जस्तै एउटा उदाहरण भनौँ न होइन, हजुर एकदम थाकेको मोमेन्ट छ होइन, एकदम थकित भएको त्यो बेला के गर्नु मन लाग्छ हजुरलाई?
रेस्ट।
रेस्ट गर्नुमा। खाना खाना हो भन्दा भोलि खान्छु, एकदम एकदम सुत्न पाए हुन्थ्यो, रेस्ट गर्न पाए हुन्थ्यो भन्नु होइन। Can you imagine त्यो रेस्ट गर्न लागेको मोमेन्टमा फोन कल आयो, साथी एक्सिडेन्ट भयो यार, हस्पिटलमा चाहिँ मर्न लाग्छ भन्यो भने तपाईँ के जानुहुन्छ कि म भोलि आउँछु भन्नुहुन्छ?
गइन्छ त्यो।
होइन, उठेर जानुहुन्छ। ब्लड चाहियो, तपाईँको ब्लड ग्रुप मिल्यो, दिनुहुन्छ कि हुन्न?
दिन्छ। ओके।
न अघिसम्म चाहिँ खान पनि नसक्ने गरिकन थाकेत मान्छे अब कहाँबाट आयो त्यो एनर्जी?
हजुर।
होइन, हेर्नु न, हुन त एनर्जी बडीमै छ होइन। हाम्रो 12 दिन नखाइकन नपिकन 12 दिनसम्म बाँच्ने हाम्रो क्षमता छ कि बडीसँग। तर त्यो एनर्जी कतिखेर कति निकाल्ने कति ननिकाल्ने कसले डिसाइड गर्छ? माइन्डले गर्छ कि होइन। अनि त्यो माइन्डले जसो होइन, अब जस्तै कुनै हामी कुराकानी गर्छौँ या क्लासमा बस्छौँ नि, इन्ट्रेस्टिङ लाग्यो भने आँखा पनि ठुल्ठुलो हुन्छ, अनि इन्ट्रेस्टिङ लागेन भने भनेको मन परेन भने ए सुत्यो यार कहाँ के बोल्यो के होला, कान पनि बन्द हुन्छ, आँखा पनि बन्द हुन्छ। सो भनेको मतलब माइन्ड जुन ठाउँमा एक्टिभ हुन्छ त्यो ठाउँमा पुरै energy, where your mind goes energy flows भन्छ नि होइन। सो भनेपछि यो मेडिटेसन जति स्पिरिचुअलिटी छ नि, यिनीहरू सबैले चाहिँ माइन्डलाई उ गर्छ कि। अनि माइन्ड जब फोकस्ड हुन्छ नि, डिटरमाइन्ड हुन्छ, हामी जित्ने जित्ने, हामी खतरा खेल्ने हुन्छ नि, बडीले त्यही अनुसार एक्ट गर्न थाल्छ।
पछि हाम्रो क्रिकेटरहरूलाई पनि हजुरसँग एकचोटि भेटघाट गरौँ।
राइट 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 होइन, यो त एकदम सही कुरा।
होइन?
अब यो मैले पनि त्यही सोच्थेँ, यो स्पिरिचुअलिटी भने किन फेरि हामी झुक्किन्छौँ कि स्पिरिचुअलिटीलाई हामी धर्मसँग लगेर जोडिदिन्छौँ क्या होइन। स्पिरिचुअलिटी भनेको धर्म होइन। वेल, स्पिरिचुअल पर्सन धार्मिक हुने एकदम हाई चान्सेस हुन्छ, त्यही भएर यो कनेक्सन आएको हो। तर म स्पिरिचुअल हुन्छु, म धार्मिक हुन्न, अथवा मैले जुन स्पिरिचुअलिटी म सिकाउँछु नि त्यो इस्लाम धर्म मान्नेले पनि फलो गर्न सक्छ, क्रिस्चियनिटीले पनि होइन, क्रिस्चियन धर्म मान्नेले पनि फलो गर्न सक्छ, हिन्दू त भइहाल्यो होइन। सो भनेको मतलब यो जुन स्पिरिचुअलिटी is a science के, साइन्स अफ माइन्ड, इन्टेलिजेन्स, हाम्रो सटल बडी भन्छ कि। अनि त्यो पावरफुल भएपछि बडी त अनि अर्कै लेभलमा काम गर्न थाल्छ होइन। हाम्रो म जहिले पनि भन्ने गर्छ कि हिन्दी मुभीमा चाहिँ अहिले एक्जाजरेट गरेर देखाउँछ होइन, त्यो पुरा भिलेन ल्याएर कुरा कुट्छ नि होइन हिरोलाई, मर्न आँट्या हुन्छ अनि इसने तेरे माको मारा आयो भन्दा या गरेर उठेर आएर होइन बाङ बुङ गरेर गर्छ नि। सो भनेको चाहिँ यो माइन्डसेट अथवा मनोबललाई कसरी एनहान्स गर्ने भन्ने चिज चाहिँ स्पिरिचुअल प्र्याक्टिस।
ऊर्जा हामी भित्रै छ, त्यसलाई
त्यहीँबाट आउँछ कि होइन, त्यहीँबाट आउँछ होइन। हाम्रो मान्छेले लाइफमा जे पनि गरेको छ, जे पनि आँटेको छ या जे पनि त्यही माइन्ड हो नि होइन। हाम्रो कालु पाण्डे भन्थ्यो नि पहिला होइन, खुकुरी लिएर गरेर होइन, त्यो के अरे नाला पानी बलभद्र कुँवर, अमरसिंह थापाहरू, अब जस्तै त्यो ब्रिटिसहरू गन लिएर बसेको मान्छेहरू, राइफल लिएर बसेको मान्छे, नेपाल चाहिँ खुकुरी लिएर जित्दिएको भनेपछि होइन, भनेपछि त्यो मनोबल आँट कहाँबाट आयो क्या?
बलभद्र कुँवर,
That is spirituality हो क्या।
यो कुराहरूमा खानपिन, डायट, एज अ प्लेयरहरूलाई पनि यो त अब हजुरको माइन्डसेटको कुराहरू भयो, खानपिन, डायट यसले पनि कतिको असर गर्छ होला?
गर्छ, डेफिनेटली गर्छ। अब हाम्रो खाना दुई किसिमको हुन्छ, एउटा शरीरलाई बेनिफिट गर्ने खाना भयो, अर्को माइन्डलाई बेनिफिट गर्ने खानाहरू हुन्छ। अथवा यसलाई यसरी भन्नु पऱ्यो, खानेकुराको त्यसको फिजिकल एस्पेक्ट एउटा ठाउँमा छ भने मेन्टल एस्पेक्ट पनि छ कि खानाको होइन। जस्तै हामी लसुन प्याज खाँदैनौँ, किन? माइन्डलाई एजिटेट गर्छ होइन, माइन्डलाई चञ्चल गराउँछ, सेक्सुअल डिजायरहरू बढाउँछ होइन। भनेपछि अनि त्यो चिज हामीलाई वर्जित गर्यो। तर त्यही फेरि लसुन प्याजको बडीली लेभलमा हेऱ्यो भने प्रेसरलाई कन्ट्रोल गर्छ होइन, त्यसको बेनिफिटहरू छ। सो फिजिकल लेभलमा राम्रो हुने असर गर्ने खानेकुराहरू छ भने मेन्टल लेभलमा असर गर्ने खानेकुराहरू पनि छ कि होइन। जस्तै अब यो के कटहर होइन, कटहर पाकेको कटहर र काँचो कटहर एकदम फरक छ होइन। एउटै फ्रुट छ हेर्नु न, पाकेको कटहरमा एकदम हाई क्यालोरी हुन्छ होइन, अनि त्यो हाई क्यालोरी खाना साथ त्यसमा त्यसको बडीमा आउने असरै फरक, अनि जब कि काँचो कटहरको फेरि अलग्गै हुन्छ होइन। सो त्यो हिसाबले चाहिँ हामीले खाने खाना, अनि आयुर्वेदले यो पनि भन्छ, you are what you eat होइन। सो म क्रिकेट प्लेयरले मेरो फिजिक कस्तो हुनुपर्छ र मैले कस्तो किसिमको खानेकुरा खानुपर्छ त्यो एउटा चिज हो भने फेरि खाना इन्डिभिजुअलले त्यसलाई पचाउने तरिका, त्यसलाई लिने तरिका पनि फरक हुन्छ होइन। जस्तै आयुर्वेदमा त्रिदोष भन्छ, पित्त वात कफ, यो तिनजना व्यक्तिहरूले खाएको खानालाई तिन तिन किसिमले पचाउँछ कि, अथवा यसको विभिन्न कम्बिनेसनहरू हुन्छ होइन। सो त्यो हिसाबले हेर्ने हो भने चाहिँ एउटा क्रिकेट प्लेयर होइन, त्यो एउटा गेम छ नि। जस्तै अब क्रिकेट प्लेयरले स्विमर जस्तो बडी बनायो भने त हुँदैन।
हुँदैन, हुँदैन। वा त्यो बडी बिल्डर जस्तो एफोर्ट।
बडी बिल्डर जस्तो। I think क्रिकेटमा स्ट्रेन्थ भन्दा पनि स्ट्यामिना।
स्ट्रेन्थ अलिअलि, स्ट्यामिना ज्यादा।
ज्यादा।
किनकि एजिलिटी अलिकति चाहिन्छ।
राइट, फ्लेक्सिबिलिटी चाहियो, होइन?
र for bowlers and batsman specially you don't have a big bump, अलि बम्पी, अलिक ठुलो खालको, बल्की खालको।
तर स्विफ्ट, एकदम स्विफ्ट हुनु पऱ्यो, होइन? बडी फास्ट हुनु पऱ्यो।
पावर इन the core भन्छ कि प्लेयर। फेरि कोर त
यहाँभन्दा पनि यहाँ हुनु पऱ्यो नि।
फेरि कोर त हजुरको कोर त हाम्रो स्पिरिचुअली नै एकदम गट हेल्थ एभ्रिथिङ इम्पोर्टेन्ट छ जस्तो लाग्छ, होइन हजुर?
हो, सो भनेको चाहिँ त्यो क्रिकेट प्लेयरको फिजिक कस्तो हुनुपर्छ, त्यो अनुसारको खाना नम्बर वान। अनि त्यो इन्डिभिजुअल प्लेयरहरू पनि फेरि कस्तो छ, उसले कुनै पनि खाएको चिजलाई, अन्नहरू, अन्नमा पनि विभिन्न, होइन, भातलाई उसले कसरी पचाउँछ, मकैलाई उसले कसरी पचाउँछ, गहुँलाई उसले कसरी पचाउँछ, त्यो सबै स्टडी गर्न जरुरी छ है। अब यो वेस्टर्न कन्ट्रीहरूमा चाहिँ छ, डाइटिसियन, न्युट्रिसियन भनेर उनीहरूको हुन्छ, होइन? तर त्यो अहिलेको मोडर्न डाइटिसियन, न्युट्रिसियन भन्दा पनि अझ डिटेल्ड हामीसँग एजुकेसन सिस्टम हामीसँग छ भनौँ न, आयुर्वेदमा यिनीहरूमा, होइन? सो तर त्यसलाई अब हामीले रिसर्च गरेको छैन भने त्यसलाई नमानेको मात्रै हो। त्यसमा म कोसिस गरिरहेको छु, होइन, हामीहरू कोसिस गरिरहेछौँ कि यसलाई कसरी साइन्टिफिकली, होइन, हामी सोसाइटीमा प्रेजेन्ट गर्ने भन्ने छ।
हजुर, धेरै कुरा छ नि त हाम्रो एकदम यो आयुर्वेद, यसमा चाहिँ हाम्रो प्लेयर्सलाई, इभन सबै सोसाइटीलाई नै यसले त राम्रो, हामीले बिर्स्यौँ जस्तो लाग्छ अलिकति हाम्रो।
अनि अब प्लेयर्सहरूको तपाईँले अघि फ्लेक्सिबिलिटीको कुरा गर्दाखेरि आसनहरू, जुन हाम्रो योगाको आसनहरू छ, त्यसले जस्तो बडीलाई फ्लेक्सिबल बनाउने अथवा त्यो जुन स्ट्यामिना दिने, होइन? अब मसल्स ग्रो गर्नलाई त I think gym is the best. होइन, त्यसलाई थप्ने हो भने त प्रोटिन खाने अनि दुःख दिने, होइन, अलिक जस्तो भारी बोकेपछि त मसल्स बढिहाल्छ, होइन? सो तर फ्लेक्सिबल बनाउने, स्ट्यामिना बढाउनको लागि चाहिँ योगासनहरू।
त्यो चाहिँ हजुर, इनफ्याक्ट यो त हजुरको प्लेयर, प्रोफेसनल प्लेयरलाई मात्र होइन, इभन स्कुल लेभलदेखि नै सबैलाई नै यो कुरा सिकाउन सक्यो।
एभ्री इन्डिभिजुअललाई एउटा हेल्दी लाइफ बाँच्नको लागि चाहिँ।
इम्पोर्टेन्ट हो जस्तो लाग्छ। तर अब अलिकति अब यो चाहिँ स्कुलहरूले पनि अलिकति इम्पोर्टेन्स दियो भने राम्रो हुन्थ्यो होला।
वेल, अब स्कुलमा मैले देखेको चाहिँ धेरै स्कुलको स्टाफहरू, टिचर्सहरू, त्यहाँको म्यानेजमेन्टहरूले चाहिँ चाहँदो रहेछ कि। तर हाम्रो प्रब्लम कहाँनिर आउँछ भन्दाखेरि we want everything free, होइन? स्कुलमा मैले अब भनौँ न, सपोज ट्युसन फी मेरो 5000 छ सपोज, म भनौँ म तिरिरहेको छु। अनि स्कुलले भन्छ कि अब हामी स्टुडेन्टहरूलाई हेल्दी पनि बनाउने, अलिकति योगाहरू सिकाउने भन्दाखेरि त्यही 5000मै होस् भन्ने चाहन्छ कि, होइन? अनि कहाँबाट हुन्छ, होइन? तपाईँको क्रिकेटै सिकाउनलाई पनि, होइन?
एकाडेमी चलाइरहेको कोचको फी, रेन्ट, इक्विपमेन्ट, त्यो धेरै कुरा जोडिएको हुन्छ।
हजुर हजुर नेपालीहरूको एउटा के बानी भने थोरै लगानी धेरै फाइदा, त्यसमा अलिक धेरै नै फोकस भयो जस्तो छ।
गाह्रो छ किनकि, तर त्यो त सम्भवै छैन, किनकि हरेक चिजको भ्याल्यु हुन्छ र अब यदि हामीलाई सबै चिज प्रपर राम्रो चाहिएको छ भने अलिकति इन्भेस्ट त गर्नै पर्ने हुन्छ।
होइन, जे जे भित्र गयो त्यहीँ बाहिर आउने हो, होइन? गार्बेज इन गार्बेज आउट हुन्छ, होइन? गिगो गिगो के के भने हामी पढ्थ्यौँ नि, होइन? हो, सो त्यसमा त्यो अनुसार हेर्ने हो भने हामीले इनपुट कस्तो दिइरहेछ, होइन? इभन मन्दिरै आउँदाखेरि पनि मान्छेहरू के चाहन्छन्, 1 रुपियाँ चढाउँछ नि भगवान् 2-4 करोड यसो सायद, होइन? थोरै लगानी धेरै फाइदा, होइन? त्यसले गर्दाखेरि पनि हामी नेपालीहरू चाहिँ एक्सपर्टाइजतिर नगएको हो कि जस्तो पनि लाग्छ मलाई।
त्यो ठिक कुरा हो है जस्तो।
स्कुलमा हजुरले भन्नुभयो नि, स्कुलदेखि नै, त्यो बच्चा बेलादेखि नै यो सबै एजुकेसनहरू, यो सबै सिस्टमहरू, डिसिप्लिनहरू हामीले बनाइदियो भने उसले लाइफ टाइममा, होइन, हामीले पनि भनौँ न, बाल्यकालमा हामीले जे पनि धेरै प्र्याक्टिस गऱ्यो नि, हामी त्यही अनुसार हामी लाइफ बाँचिरहेको छौँ नि अहिले, होइन?
ठिक। फेरि हामी कहाँ कस्तो भयो भने पैसा होइन, पैसा कमाउने तरिका नि होला, राइट र रङ पनि होला, तर पैसा कमाउने या कमायो कसैले, बिजनेस गर्यो वा के गर्यो भने पनि यो चाहिँ अलि नराम्रो हो कि अलिक गलत गरे हो कि भन्ने मात्र सोच छ नि, त्यो त हुँदैन होला नि, होइन? किनकि कसैले मेहनत गरेर राम्रो बिजनेस एउटा ग्रो गरेर क्रिएट गर्छ भने त अब बिजनेस गरेर इन्कम राम्रो राइट वेमा गर्नु त ठिक पनि होला नि।
र यो बिजनेस यिनीहरूमा र यो स्पोर्ट्समा पनि गभर्मेन्टको पनि ठुलो हात छ यसमा, होइन? किन भन्दाखेरि यो नेसनल लेभलकै प्लेयर्सहरू निकाल्नलाई गभर्मेन्टले पनि धेरै गर्नुपर्छ। र एउटा मैले देखेको चाहिँ हाम्रो नेपालमा गभर्मेन्टको एउटा कमी चाहिँ के भन्दाखेरि गभर्मेन्ट भन्नासाथ एउटा यस्तो निकाय जहाँ चाहिँ कन्ट्रोल मात्रै गर्ने त्यस्तो भनेर सोध्छ कि धेरै जसो, होइन? We are the boss, we are the ultimate authority of country. तर मलाई जहाँसम्म लाग्छ, एउटा गभर्मेन्ट, एउटा देश विकास हुनलाई चाहिँ गभर्मेन्टको मान्छेहरूले, पर्सनलहरूले एउटा जनतालाई अथवा अरूहरूलाई बिजनेस पार्टनरको रूपमा लिनुपर्छ जस्तो लाग्छ। हेर्नु न, हामी ट्याक्स तिर्छौँ नि, होइन? 30, 40, 50%सम्म पनि तिर्छौँ हामीहरू ट्याक्स, होइन? अब यो भ्याट 13% त छोडिदिनुहोस्, होइन, गभर्मेन्टको प्रफिटको कुराहरूको। भनेपछि मेरो बिजनेस जसरी चल्छ, मैले गभर्मेन्टलाई त्यही अनुसार बढी ट्याक्स चढाउँछु भनेपछि त म त पार्टनर भएँ त गभर्मेन्टको। सो गभर्मेन्ट is 30% उसले लिन्छ भने म त 30% पार्टनर भयो नि त।
हजुर, हो नि, होइन?
सो अनि त्यो उसले गभर्मेन्टले म 30% तिर्छ भने त्यो 30%को अमाउन्ट बढाउनको लागि त गभर्मेन्टले पनि त हामीलाई फेसिलिटी
दिनु पर्यो, हो, सुविधाहरू।
सुविधा दिनु पऱ्यो। जस्तै अब एउटा स्पोर्ट्सम्यानकै हिसाबले कुरा गरौँ न, तपाईँ स्पोर्ट्समा राम्रो हुनासाथ तपाईँ पपुलर भयो, पपुलर भएपछि तपाईँले एडभर्टिजमेन्ट खेल्ने भयो, एडभर्टिजमेन्ट खेलेपछि इन्कम हुन्छ, इन्कम आएपछि ट्याक्स तिर्छ, होइन? भनेपछि अल्टिमेटली त हामीले गभर्मेन्टलाई नै हामीले पोसिरहेछ, दिइरहेछ।
अब अहिले भर्खरै हजुरले पनि सुन्नुभएको थियो, नेपाल प्रिमियर लिग भनेर आयोजना गर्यो क्रिकेट एसोसिएसन नेपालले। म त्यसमा एकदम फर्स्ट टाइम।
यो त फर्स्ट टाइम हो है?
यो चाहिँ बोर्डले आफैले अर्गनाइज गरेको one of the biggest league र सबभन्दा अब अहिलेको हिसाबले सक्सेसफुल लिग।
मैले सुनेको इन्डियनहरूले पनि खुब हेर्छ अरे त्यो।
हेर्छ। इभन इन्डियाको शिखर धवन भनेको एकदमै प्रमिनेन्ट प्लेयर, ऊ नै आएर एउटा टिमबाट यहाँ खेलेको थियो।
ए, यो एनपिएलमा?
एनपिएलमा शिखर धवन आएर खेलेको। त्यसपछि मार्टिन गप्टिल भनेको न्युजिल्यान्डको एकदमै राम्रो सक्सेसफुल ब्याट्सम्यान, ऊ आएर खेल्यो। रवि बोपारा from UK, Jimmy Neesham from New Zealand, international राम्रो प्लेयरहरू आएर खेल्यो है। त्यो गर्दा त एउटा त इन्डस्ट्री जस्तो ग्रो भयो कि हजुरको स्पोर्ट्स नै। त्यो गर्दा त फ्रेन्चाइज अनर्सहरूले चाहिँ अहिले हजुरले भन्नुभयो जस्तो त्यो टिम हामीसँग पार्टनरसिप गरे हो नि त। फ्रेन्चाइज अनर्स भनेपछि सर्टेन फ्रेन्चाइज फी तिर्यो।
एउटा साधारण भाषामा कि स्पोन्सरहरू होइन?
उनीहरूले फ्रेन्चाइज फी हामीलाई तिर्यो, तर whatever money Cricket Association raises from the sponsorship, TV rights, ticketing collection, त्यसको 50% goes back to the teams कि। त्यो एउटा कन्सेप्ट राम्रो बन्यो नि त। यो this is a practice that has been done successfully by Indian Premier League and other leagues outside the Nepal, तर हामीले त्यसलाई नै अलिकति यहाँ इम्प्लिमेन्ट गर्ने।
त्यसमा गभर्मेन्ट ट्याक्स लाग्छ कि लाग्दैन?
सबै लाग्छ।
अनि
That is a little bit of irony भने जस्तो कि हजुरले भन्नुभएको जस्तो त्यो गभर्मेन्टलाई फाइदा भइरहेछ।
फाइदा हुन्छ।
गभर्मेन्टलाई।
ऊ त पार्टनर भयो नि त हामीहरू त, होइन न? तपाईँहरूले एउटा इनोभेसन गरेर मतलब नेपालमा एनपिएल सुरु गरेर नयाँ चिज भयो नि यो त, होइन? Which is तपाईँले भन्नुभएको जस्तै कति फरेनरहरू तानिरहेको।
जति धेरै फरेनरहरू आयो, उनीहरूले चाहिँ एभ्री टिममा चाहिँ चारजना फरेनर थियो भनेपछि 28-30जना प्लेयर्स, त्यसपछि कोचेस अनि उसको फ्यामिली आउँदा त संसारभरि। अनि उनीहरूले अनि कमेन्टेटर्सहरू पनि वर्ल्ड वाइड रिनाउन्ड एक्स प्लेयर्सहरू एज कमेन्टेटर्स आएको थियो। अनि म्यानेजमेन्ट टिममा चाहिँ इन्टरनेसनल कम्पनीहरू फर्स्ट टाइम नेपाल आएको थियो भनेपछि संसारभरि उनीहरूले चाहे आफ्नो सोसियल मिडियामा, इन्स्टाग्राम यताउति नेपालको बारेमा एभ्री डे पोस्टकै खुसी हुन।
म जस्तो क्रिकेट नहेर्ने मान्छेलाई त थाहा पाएँ मैले, कति इन्फर्मेसन थाहा पाएँ भने क्रिकेट लभरहरूको लागि त it's like
त्यो चिजले चाहिँ not only sports जस्तो लाग्छ हजुर मलाई चाहिँ, यो हाम्रो इकोनोमीमा, टुरिज्ममा, ओभरअल सेक्टरमा चाहिँ इम्प्याक्ट गर्यो। स्पोर्ट्सको त्यो एउटा चाहिँ स्ट्रेन्थ हो जस्तो लाग्छ कि त्यसले चाहिँ फाइदा पुऱ्याएको।
होटल्सहरू।
होटेल्स।
अब ऊ आएको बेलामा यसो माउन्टेन फ्लाइट जाउँ भने जस्तो हुन्छ होला, फेरि प्लेन एयरलाइन्सहरूले पनि कमाउने भयो।
त्यो हाम्रो यहाँ माउन्टेन फ्लाइट, त्यो हेली टुर जान्छ नि एभरेस्ट बेस क्याम्पमा, शिखर धवनले चाहिँ त्यहाँ गएर चाहिँ उसको आमालाई चाहिँ त्यहाँबाट भिडियो कल गरेर अनिखेर दिल्लीमा बस्ने हो, दिल्लीबाट 1 घन्टा 1.5 घन्टा पर आएपछि यस्तो ठाउँ रहेछ, नेक्स्ट टाइम म चाहिँ तपाईँलाई लिएर आउँछु भनेर भिडियो फुटेज पनि भाइरल भएको थियो कि।
अनि त आमाले है।
भनेपछि त्यसले चाहिँ ओभरअल स्पोर्ट्सले चाहिँ हेल्प गर्दो रहेछ जस्तो लाग्यो त्यति बेला।
सो त्यही त भनेको, गभर्मेन्टमा बस्नेहरूले होइन, अब त्यहाँ जे गरिरहेको छ उनीहरूले यो पोइन्ट अफ भ्यूबाट सोच्नु पऱ्यो कि that like public are our partners होइन, more successful they become, more richer we'll become together भन्ने किसिमको एउटा फिलिङ आउनु पऱ्यो कि।
त्यहाँ पनि अलिकति नयाँ सोच, नेताहरू त पुरानै हुनुहुन्छ, वर्ल्ड वाइड हेर्दा अलिक वृद्ध नै देखिनुहुन्छ जहाँ पनि, इभन अमेरिकामा पनि।
होइन, वृद्ध नै भए पनि कमसेकम सोच नयाँ।
वा टिम होइन, टिम एउटा।
होइन, सोच्नुहोस् न तपाईँ, अहिले जुन भनौँ न एक किसिमले नेताले जुन गाडी चढिरहेछ, भनौँ 5-6 करोडको गाडी होला होइन, नेपाल धनी हो भने 10 करोड गाडी चढ्न पाइन्छ कि?
मजाले हो नि।
होइन, भनेपछि त त्यो त जनता धनी भयो भने देश धनी हुने हो, देश धनी भयो भने उहाँहरूले नै बढी फेसिलिटी पाउने हो नि।
ठिक। उहाँहरू देश विदेश जाँदा उहाँहरूको मान सम्मान इज्जत अझ फरक पर्छ होला, धेरै हुन्छ होला।
ट्रम्पले जेलेन्स्कीसँग कुरा गरे जस्तो ठुलो देश भएपछि हेर्नु न, त्यसरी पनि कुरा अर्काको देशको प्रेसिडेन्टलाई त्यसरी कुरा गर्नु पाइँदैन।
पुरै त्यो त बुली जस्तै हो नि।
गर्नुहुन्न त्यस्तो।
हुँदैन, ड्रेसको कुरा गरेको छ कसै।
हजुर हजुर।
त्यो त एक किसिमले चाहिँ त्यस्तै देखिएको थियो। हो, त्यही भने बिस्तारै अब स्पोर्ट्स चाहिँ हाम्रो क्रिकेटले चाहिँ ग्रो गर्दैछ, राम्रै गरिरहेछ। अब प्लेयर्सहरू पनि अब पहिला चाहिँ भनौँ खेलेर उ गर्ने वातावरण थिएन भने अब क्रिकेट खेलेर पनि बाँच्न सकिन्छ भन्ने एउटा क्रिएट चाहिँ भएको छ अहिले चाहिँ।
म त एकदम खुसी लागेको थियो। म त फर्स्ट टाइम मेरो आमा बुवा पनि नसुती नसुती हेरेको थियो म्याचहरू। हामीले पनि, मैले पनि नबुझे पनि हेरेँ मैले। त्यो एलबिडब्लु यिनीहरू वाइड अलिअलि चाहिँ बुझ्छु होइन, अनि त्यो एउटा छक्का चौका यिनीहरू चाहिँ बुझ्छु, तर त्यो अब के भयो नो बल भन्छ के ल के भने होला भन्छ होइन, त्यस्तो त्यस्तो चाहिँ बुझ्दिनँ, तै पनि मजा आएको थियो। अनि त्यहाँ त्यो हुटिङ गरेर आएकोहरू भयो नेपालीहरूले एकदम मोज गरे यार भने जस्तो, जे होस् हारोस् जितोस् त्यो अरू अर्को आफ्नो ठाउँमा छ होइन।
हजुर, वर्ल्ड स्टेजमा नेपाल भनेर कतिले थाहा पायो, देख्यो हाम्रो नेसनल एन्थम।
सायद कतिजनाले त पहिलोचोटि सुने।
हजुर, पक्कै हो नि। स्टार स्पोर्ट्सले यसले चाहिँ संसारभरि देखाउँछ नि त त्यो च्यानलहरूले। एउटा नेपालको त्यो झन्डा, हाम्रो युनिक झन्डा, फेरि हाम्रो नेसनल एन्थमहरू वर्ल्डको स्टेजमा बज्दाखेरि चाहिँ धेरैले चिनेको छ नेपाललाई, पक्कै फाइदा पुगेको छ जस्तो।
सो हजुरको हिसाबले जुन क्रिकेट जुन एकाडेमी भन्नुभयो नि होइन, जुन त्यसबाट के हामी it's a good living or के छ यसको?
यो चाहिँ अब जति बेला हामीले स्टार्ट गऱ्यौँ त्यो चाहिँ अब अलिकति च्यालेन्जिङै थियो, तर अहिले जुन चाहिँ वर्ल्ड कपको मा नेपालको त्यो खेल्यो, त्यसपछि after NPL it has became sustainable type of business अहिले आएर चाहिँ। नभए पहिला त it was little challenge.
भर्खर पलायो, मतलब पलायो।
पलायो, हजुर। एउटा चाहिँ प्यासनले, इन्ट्रेस्टले गर्दै आएको छौँ, गरौँ केही होला भन्ने किसिमले थियो त्यो। त्यसबाट चाहिँ एकदमै भनौँ न बिजनेसै होला भन्ने सोचले गरिएन, प्यासनले मात्र गरियो, इन्ट्रेस्टले मात्र, ल यो चिज रमाइलो लाग्छ, अरू जाने छैन, यही काम गरौँ भनेर चाहिँ गरियो।
अब यसमा पनि एउटा ठ्याक्क तपाईँले भन्दै गर्दाखेरि एउटा दिमागमा आएको मेरो होइन, हाम्रो चाहिँ दुईवटा चिज हुन्छ। हामीले एउटा जन्मिँदाखेरि लिएर आएको चिज होइन, हामी भाग्य भन्छौँ या प्रारब्ध भन्छौँ हामीहरू होइन। यो लाइफमा हामीले जेमा चाहिँ म यो चाहिँ स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट कुरा गरेको होइन।
इम्पोर्टेन्ट।
हजुर। अनि अर्को चाहिँ कस्तो हुन्छ भने we have full rights to create new कर्म के भनेको प्रारब्ध भनेको हामीले पहिला गरेको कर्मको रिजल्ट भयो होइन, त्यो भोगिरहेको भयो। अनि अर्को चाहिँ एट the same time हामीसँग चाहिँ नयाँ कर्म क्रिएट गर्ने टेन्डेन्सी पनि हुन्छ कि। तर यो दुइटामा होइन, यो दुइटा हामीले कम्पेयर गर्ने हो भने जुन नयाँ कर्म क्रिएट गर्ने is very difficult than प्रारब्धलाई हामीले फलो गर्ने। यो सजिलो, किन यो त अलरेडी आइसक्यो नि त, यो त रिजल्ट हो नि, वेराज यो चाहिँ भर्खर एक्सनमा जाँदैछ कि होइन। सो क्रिकेट खेल्दाखेरि पनि अथवा यो संसारमा पनि मतलब जति पनि स्पोर्ट्समा लाग्छ नि, उसको भाग्यले साथ दिन्छ कि दिँदैन, यो पनि हेर्न जरुरी छ।
यो एकदम हो, धेरै असर पर्दो रहेछ यो चाहिँ। कतिजना ठिकठाक मेहनत गर्दा नि माथि पुगेको देखिन्छ, कति चाहिँ वर्षौँ खेल्दा खेल्दाखेरि सबै कुरा फलो गरे हुन्छ, सबै कुरो राइट नै गरे हुन्छ, तर पुग्दैन। यो चाहिँ हजुरको प्रारब्ध
अथवा कोही चाहिँ एकदम ट्यालेन्टेड, त्यो गड गिफ्टेड भन्छ नि होइन, बाई बर्थ लिएर आएको चिज, तर ऊ माथि नै भएन कि। अनि ऊ चाहिँ भर्खर अलिअलि खेल्न आउने, यसो कुन चाहिँ साथीले ल्याएर इन्ट्रोड्युस गराइदिएको, ल त ट्राई गरौँ भने मान्छे चाहिँ फेरि माथि गएर आउने, किन, why this happen?
प्रारब्ध।
प्रारब्ध, यस।
अब यसलाई चाहिँ भन्ने मतलब अब गर्ने कर्म चाहिँ आफूले सही गर्नु पर्यो।
हो नि होइन। कतिजनाले नुडलको कम्पनी खोल्यो खै त, एक दुईजना मात्र सक्सेसफुल भयो होइन। त्यस्तै गरेर गाडीको बिजनेस या ल्यान्डको बिजनेस होइन, या डिपार्टमेन्टल स्टोर त कतिले खोले खोल्यो नि होइन, भाटभेटेनी मात्र किन चल्यो भन्ने किसिमको त्यो एउटा त्यो प्रारब्ध भन्छ कि त्यसलाई चाहिँ होइन। This is अब यो साइन्स हामीसँग छ होइन, and it's not so expensive also होइन। हामी यसमा अब वेस्टर्न वर्ल्डमा चाहिँ यसको जगजगी छ कि, जस्तै हाम्रो एस्ट्रोलोजी ज्योतिष विद्या भयो होइन, त्यस्तै गरिकन हाम्रो यो आयुर्वेदको अघि मैले भनिहालेँ, त्यसै यो हाम्रो स्पिरिचुअलिटीमा हामी यो त्रिगुण भन्छ हामीहरू, सत्वगुण, रजोगुण, तमोगुण होइन। त्योबाट हामी म को हुँ, मेरो कति स्ट्रेन्थ छ, मेरो कस्तो मनस्थिति छ, मैले के गर्न सक्छु के गर्न सक्दिनँ भनेर यो सबै चिज पत्ता लगाउन सकिन्छ कि है। अब आजकल डिएनए टेस्ट भनेर आइरहेको छ होइन, त्यसबाट पनि अब साइन्टिफिकली चाहिन्छ भने त्यो पनि छ। यो सबै चिज गरेर आफ्नो सेल्फ एनालाइसिस गरिसकेपछि अनि यसमा अगाडि बढ्यो भने बेटर हुन्छ जस्तो लाग्छ।
अब त्यो प्रारब्धमा चाहिँ जे लेखेको भयो भने अगाडिको कर्म राम्रो गर्नलाई चाहिँ हामीले के के चाहिँ गर्न सक्छौँ त, जस्तो भनिन्छ नि नाम जप, ध्यान, मेडिटेसन भन्ने कुराहरू हुन्छ कि पूजापाठ हो कि कर्म र त्यो साधनाको ब्यालेन्स हुनुपर्ने यो कुरा।
हजुर हजुर हो। अब यस्तो छ यसमा, मैले अघि भने जस्तै एउटा प्रारब्ध पहिलाको रिजल्ट भयो होइन। अब पहिलाको रिजल्ट चाहिँ भाग्य भनेर अब जे चिज छोयो सुन हुने त्यो भाग्य लिएर आएको छ भने त त्यसलाई वन्डरफुल मानिन्छ। तर कतिको चाहिँ के हुन्छ भने दुःखी हुने, भएको चिज पनि गुमाउने दशा भन्छ नि हामीले होइन, त्यस्तो चिज आयो भने त फेरि अप्ठ्यारो पऱ्यो नि त। सो भनेपछि अब राम्रो हुने त त्यसमा त हामीले केही गर्नै परेन होइन। जुन नराम्रो हुने पार्ट छ त्यसलाई रिटालिएट गर्ने, त्यसलाई ब्यालेन्स गर्नको लागि हामी के के गर्न सक्छौँ भन्दाखेरि कर्मकाण्डको पोइन्ट अफ भ्यूबाट हेर्ने भने पूजाआजा गरिन्छ। तपाईँले होइन देख्नुभयो होला यो चिनो हेरेर तपाईँको ए दशा रहेछ यो पूजा लाउनुहोस् भन्छ नि, ग्रह शान्ति गर्ने होइन, के के रुद्री के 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 भन्छ होइन। अब त्यो सबै चिज गर्दाखेरि चाहिँ फलिफाप हुने, त्यो कर्महरू चाहिँ होइन डोमिनेट हुने, अथवा धेरै जस्तो के हुन्छ कर्म पोस्टपोन हुन्छ कि अहिले आउनुपर्ने दुःख पछि, तर जुन चाहिँ राम्रो होइन खासमा त भोग्ने नै राम्रो होइन। सो त्यो एउटा चिज छ भने कर्मकाण्डले त्यो दिन्छ भने अलिकति माथि जाने होइन, कर्मयोग ज्ञान योग हुन्छ। त्यसमा गएर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो माइन्डलाई मोर पावरफुल बनाउँछ कि होइन।
होइन, जुन मेरो मनस्थिति हुनुपर्ने त्यो मनस्थितिभन्दा बाई एजुकेसन होइन, बाई ज्ञान, ज्ञानले उसलाई अपलिफ्ट गर्छ कि चेतनालाई अपलिफ्ट गरेपछि त त्यो जस्तै अब चिलले माथिबाट हेर्नु र हामीले तलबाट हेर्नु फरक छ नि, भने जस्तै त्यो अलिकति बर्ड I view गरेर आफ्नो लाइफलाई हेर्दाखेरि अलिक बेटर हामीले देख्छौँ कि। अनि त्यो देखिसकेपछि म बेटर पर्फर्म गर्न सक्छु, इभन दो मेरो कर्मले मलाई अलाउ गरेको छैन होइन नयाँ कर्म क्रिएट गर्ने। र त्योभन्दा पनि अझै मोर पावरफुल is भक्ति योगा भन्छ हामीहरू होइन। भक्ति योगामा चाहिँ कस्तो हुन्छ भने त्यो जुन हजुरले भन्नुभयो नि अघि मन्त्र जपहरू गर्ने, हामी जुन हरे कृष्ण महामन्त्र जप गर्छौँ होइन, त्यो जप गर्न साथ के हुन्छ भने उसले यो जुन यो सबै हाम्रो कर्महरू, यो प्रारब्धहरू त हाम्रो नौ ग्रहको पोजिसनले त्यसलाई डिफाइन गर्छ भन्छ नि होइन, त्यो नौ ग्रहको पोजिसनिङलाई नै डिफाई गरिदिन्छ कि उसले हराइदिन्छ। भनेको now you have potency to create completely new whatever you want के, त्यो लेभलसम्म पनि जाँदो रहेछ यो। भनेपछि यति पावरफुल चिज। म पनि अब इन्जिनियरिङ पढिरहेको, ए त्यो जब इन्जिनियरको डिग्री केही न केही हुँदो रहेछ भनेर, अनि जब यसमा आएर यो सबै चिजहरू थाहा पाएँ नि, भयो यो त महासाइन्स रहेछ।
अनुभूति आफूले प्रत्यक्ष गरिसकेपछि चाहिँ
मेरै लाइफको कोर्समा पनि मैले कति चिजहरू आफ्नै चेन्ज गरेँ मैले, जुन सायद यसमा नआएको भए त्यो त्यही नौ ग्रहले जे जे गरायो त्यही त्यही गरेर बसिरहेको हुन्थ्यो होला होइन। तर I change होइन, नोइङली के कन्सियसली मसँग चेन्ज गर्ने क्यापासिटी रहेछ होइन। सो अनि अस्ति एकजना मैले जापानमा नेपाली बिजनेसम्यान भेटेको थिएँ, उहाँले पनि के भन्नुभयो भने पहिला म पनि यसो कमाएर बसिरहेको थिएँ, कमाएर त पुग्दैन होइन, भनेपछि बिजनेसमा लाग्यो भने बिजनेसलाई कसरी सक्सेसफुल बनाउनुपर्छ भन्दाखेरि स्पिरिचुअल पावर चाहिँदो रहेछ भनेर थाहा पाएँ मैले भन्नुभयो। अनि कसरी थाहा पाउनुभयो भनेको अमेरिकामा गएको रे, स्टिभ जब्स त निम करौली बाबाकै जान्छ भनेर थाहा पायो अरे। ओइ किन गयो भन्दाखेरि पछि थाहा भयो मार्क जकरबर्ग पनि जाँदो रहेछ। भनेपछि संसारमा जति पनि
जुलिया रोबर्ट्स,
जुलिया रोबर्ट्सहरू, यिनीहरू will स्मिथहरू होइन, सबैजना एभ्रीबडी who are successful होइन, मोस्ट अफ देम होइन they become spiritual के होइन। र अथवा उल्टो भनौँ है, जस्तै मान्छे चाहिँ सक्सेसफुल भयो, स्पिरिचुअलिटी केही पनि छैन उसमा, रिलिजियस केही पनि छैन, तर पछि थाहा पायो कि स्पिरिचुअलिटी is so important भनेर थाहा पाउनु। जस्तै जिम क्यारी होइन, one of the most expensive actor थियो एउटा टाइममा, गायब मान्छे, कहाँ गयो भने त भरे कुण्डलिनी जागरण सिकेर आइदियो दारी सारी पालेर, that was Jim Carrey, I'm somebody else भनेर के होइन। भनेपछि कुनै न कुनै पोइन्टमा होइन लाइफमा ह्याप्पी हुनको लागि, सक्सेसफुल हुनको लागि स्पिरिचुअलिटी, रिलिजन चाहिन्छ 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 कि।
भनेपछि त्यो भौतिकवादको पनि पिकमा पुगिसकेपछि वा त्यो पुगेका मान्छेहरूले चाहिँ अझ अब के त भन्ने कुरा चाहिँ अल्टिमेट ह्याप्पिनेस, सेटिस्फ्याक्सन वा अल्टिमेट वे के रहेछ भन्ने कुरा अन्तिममा त त्यो जुन हामीले चाहिँ भनौँ न मोक्ष वा निर्वाण प्राप्त गर्ने भन्छ त्यहीमा जाने त हो। अब हामीले त अहिले बुझ्दा चाहिँ अलिकति सुपरफिसियल मात्र अलिकति बुझेका छौँ।
ओके, बाई the way हजुर रक्सी खानुहुन्छ कि?
मेरो अलिकति थोरै भन्छु, I use to, अनिखेर जति पनि बानीहरू थियो मैले युट्युबमा उसमा सर्टेन गुरुहरूसँग सुनिसकेपछि वृन्दावनमा गइसकेपछि र I went to Vrindavan. त्योभन्दा अगाडि मलाई वृन्दावन भन्ने थाहा पनि थिएन, सुनेको थाहा पनि, तर त्यहाँ मलाई अब त्यो हजुरले भने जस्तो प्रारब्ध वा कतिले नराम्रो गराउँछ भने कति राम्रो काम पनि गराउँछ होला नि त, मैले पहिला कुनै पुण्य गरेको थिएँ होला कि जस्तो लाग्छ।
पुण्य छ भने त उसले राम्रो काम गराउँछ।
त्यहाँ पुगिसकेपछि चाहिँ त्यहाँ गुरुहरूसँग भेटिसकेपछि र त्यहाँ सुनेपछि कुराहरू थाहा पाएपछि र त्यो ठाउँको चाहिँ औरा, भाइब्स, एनर्जीहरू बुझिसकेपछि चाहिँ मैले छोडिदिएँ।
कति अगाडि?
3 वर्ष जति भयो, 3 इयर्स। अनि म मेडिटेसन गर्ने क्रममै I turn
Now question is, रक्सी खाँदाखेरिको फिलिङ र अहिले?
अनि it's like way too better, एकदमै आनन्द। त्यो भनौँ न फिजिकल्ली पनि अब त्यो भोलिपल्ट दुख्दा टाउको दुख्दैन, no hangover is one part, त्यो एउटा पनि छ। त्यो बाहेक बडीमा त्यो हुन्छ नि भेजिटेरियन टर्न भइसकेपछिको।
You're vegetarian?
Vegetarian हजुरको।
पहिले थिएन?
थिएन, खान्थेँ, 7-8 इयर्स भयो भेजिटेरियन भएको। त्यो भइसकेपछि र अल्कोहल र अरू जतिवटा पनि यस्तो एडिक्सन थियो त्यो छोडिसकेपछि चाहिँ अहिलेको जुन फिलिङ छ यो त अब वर्डमा डिस्क्राइब गरेर सकिँदैन, जो फिल मात्र गर्न सकिन्छ होला। यसमा सानो हजुरलाई म अलिकति सोध्न मन लाग्यो, यो चिज जस्तो मैले त भनौँ न यो ड्रिङ्किङहरू इभन स्मोकिङ यो चिजहरू छोड्छु भनेर धेरैचोटि प्रयास गर्दाखेरि पनि छोड्ने खाने छोड्ने खाने हुन्थ्यो कि एउटा समय आउँछ कुनै बेला वा कुनै एनर्जीले चाहिँ हामीलाई ड्राइभ गर्छ जुन दिन चाहिँ आजको डिसिजनले गर्दा भोलिपल्टदेखि न खान मन लाग्छ न के हुन्छ, त्यो will power आउने वा केही पावर हो त्यो जसले एक्सपेक्ट चटक्कै जाँदो रहेछ, छोड्दो रहेछ।
हो, सो यस्तो हुन्छ, तपाईँको जुन एउटा अघि प्रारब्धको कुरा गरेँ होइन, र एउटा चाहिँ आफ्नो त्यो will power होइन, हजुरले भने जस्तो एउटा भित्रदेखिको एउटा डिसिजन हुन्छ कि त्यो डिसिजन एकदम स्ट्रङ छ भने छोडियो, छैन भने त्यो अन अफ हुन्थ्यो। मैले अब पहिला म पनि चुरोट खान्थेँ होइन, अनि 6 महिनासम्म छोडेँ मैले एकचोटि। एउटा अनि कजनले आएर अनि यता खाना एक पफ हुने भने ल नि त 6 महिना छोडेको मान्छे फेरि छोड्छु नि त भनेर खाएको खाएको खाइयो।
एउटा छोएपछि त्यो सुरुवात
हो, त्यो एकदम अफ एन्ड अन भइराख्ने रहेछ होइन। अब त्यसमा चाहिँ यो will पावरहरू नपुगेर पनि हो। थाहा छ यो गलत भन्ने थाहा छ, तर स्टिल you're doing it होइन। र अर्को कुरो हजुरले जुन भन्नुभयो नि, जुन म वृन्दावन गइसकेपछि त्यहाँको पावर आउँछ कि त्यो त्यो पनि छ,
आउँदो रहेछ, त्यही त। पहिला विश्वास लाग्दैन थियो के होला जस्तो लाग्थ्यो, जब प्रत्यक्ष आफूसँग भयो।
जुन प्योरिफिकेसन भन्छ होइन हामी, शुद्धिकरण, त्यो शुद्धिकरण भइसकेपछि अनि यो सबै चिज नचाहिने, शरीरलाई नराम्रो या मनलाई नराम्रो हुने, आत्मालाई नराम्रो हुने चिजहरू तपाईँले नेगेट नै गर्न सक्छ कि।
त्यो बिस्तारै हुने हो त्यो समय। अब त्यो
त्यसको लागि समय पनि आउनुपर्ने भयो। र सत्सङ्ग भनेर हामी चाहिँ राइट साधुहरूको सङ्गतबाट होइन, उनीहरूले अब साधुहरूसँग सङ्गत गर्दैमा साधुहरू जस्तै हुनुपर्छ भन्ने छैन, तर त्यसले हाम्रो लाइफमा पोजिटिभिटी ल्याउँछ कि।
हामी चाहिँ गृहस्थमा बस्नेको आफ्नै लाइफ होला, हजुर साधु सन्तको हजुर हजुर,
पोजिटिभ, त्यसले राम्रो सकारात्मक चिजहरू मात्रै दिने भयो त्यसको रिजल्टहरू।
कहिलेकाहीँ लाग्ने गृहस्थमा बसेर चाहिँ सम्भव हुँदैन होला चाहिँ भनौँ न, भगवत प्राप्ति वा नाम जप जुन अनुशासनमा बस्न सकिँदैन लाग्छ, त्यसलाई कसरी के वे हुन्छ गुरु हजुरको ब्यालेन्स कसरी गर्ने, के के गर्ने?
वेल, धेरैले सोध्छ ब्यालेन्स कसरी गर्ने भनेर होइन।
सबभन्दा च्यालेन्जिङ नै हजुरलाई लाइक मोर अफ क्लिसे आइरहने सवाल क्वेसन जस्तो होला, बट स्टिल त्यो चाहिँ अब सबभन्दा च्यालेन्जिङै त्यही हो कि कुरो।
इन्ट्रेस्टिङ कुरा कहाँ छ भन्दाखेरि हिजो अस्ति पनि म जापानमा गएको भक्तहरूसँग कुरा गर्दै थिएँ यो बारेमा होइन। उहाँहरूलाई मैले के भन्यो भने साँच्चै भन्यो भने ब्यालेन्स भन्ने चिजै छैन कि होइन। किन भन्दाखेरि जति हामी स्पिरिचुअल हुँदै गयो भने त्यति बढी खुसी हुँदै जान्छ हामीहरू, होइन।
हजुर।
सो भनेपछि त उसले त के डिमान्ड गर्छ भन्दाखेरि more spiritual, more spiritual, more spiritual, more spiritual. अनि यता भौतिकवादी भौतिकतालाई चाहिँ कम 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 गर्दै लाने हुन्छ कि। सो भनेपछि मेरो कुनै पनि एउटा गिभन मोमेन्टमा मेरो एउटा ब्यालेन्स हेर्ने हो भने यो जति बढ्दै जान्छ, यो जति घट्दै जान्छ, त्यति राम्रो हुँदै जान्छ कि। सो 50-50मा अडिराख्यो भने राम्रो भन्ने कुरै आउँदैन कि। भनेपछि यसले जित्नै पर्छ, यो माथि आउनै पर्छ।
तर फेरि यो डेली लाइफ चलाउनलाई चाहिने इन्कम, कमाइ, परिवारको रेस्पोन्सिबिलिटीका कुरा।
श्रील प्रभुपाद इस्कनको फाउन्डर हुनुहुन्छ होइन, उहाँले के भन्नु, Okay okay, Hare Krishna होइन।
Even I watch the movie also.
सो यसमा चाहिँ एउटा कुरो के आउँदो रहेछ भन्दाखेरि आफ्नो अन्डरस्ट्यान्डिङ होइन। अब अन्डरस्ट्यान्डिङलाई भनेर पुग्दैन, त्यसमा रियलाइजेसन भन्छ कि एउटा अनुभूति हुने। अनुभूति भनेको के भन्दाखेरि हामी ओरिजिनल्ली हामी आत्मा हौँ, होइन।
हजुर,
हामी त स्पिरिचुअल एन्टिटी हो नि। त्यो स्पिरिचुअल एन्टिटी यो भौतिक संसारमा आएर हामीहरू घुलमिल भएको छ कि हाम्रो बानी यतातिर पऱ्यो नि त। तर हामी रियालिटीमा हामीहरू स्पिरिचुअल हौँ होइन। त्यही भएर शास्त्रले के भन्छ, आत्मा अजम्बरी छ, कहिले जन्म हुँदैन, मर्दैन होइन, यो शाश्वत छ, खालि खोल मात्रै चेन्ज गरेको भन्छ नि होइन। तपाईँ अहिले यो खोलमा हुनुहुन्छ, म यो खोलमा छु होइन भनेर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ चाहिँ त्यहाँनिर आउँछ कि। नाउ यो स्पिरिचुअल जुन वेलबिङ छ, स्पिरिचुअल वेलबिङमा हामी यो भौतिकतालाई छोडेर यहाँ फर्किनलाई रियलाइजेसन भन्छ कि, अनुभूति भन्छ। त्यो अनुभूति हाम्रो जीवनमा हुन एकदम जरुरी छ। र जब त्यो अनुभूति हुँदै जान्छ नि, त्यसपछि हाम्रो यो सबै चिजहरू संसारको बेकार लाग्दै जान्छ कि, बेकार लाग्दै जान्छ। अब यो कसैको नेचुरली हुन्छ, कसैको चाहिँ पढेर हुन्छ, कसैको सङ्गतले हुन्छ होइन। त यो गर्न चाहिँ गर्नै पर्छ। र मैले देखेको चाहिँ के भन्दाखेरि जो व्यक्ति यो आफ्नो ओरिजिनल स्टेटतिर फर्किन्छ नि, ऊ बढी खुसी हुन्छ।
र बाँकी कुरा चाहिँ भगवान्ले आफै व्यवस्था पनि गरिदिनुहुन्छ होला। आध्यात्मिक
अब हात्तीले कति खान्छ भन्नु त, एकचोटिमा कति किलो केरा खान्छ होला, अनि हात्ती उसलाई प्रोभाइड छ भने हामी चाहिँ किन टाइसुट लाएर अफिस जानु पर्यो?
हामीले चिन्ता लिइरहनु पर्दैन होला। सास फेर्न पाएकै छौँ, भोकै त मरेको छैन नि कोही पनि, भगवान्ले व्यवस्था।
सबै जति पनि हामी इकोनोमी यिनीहरू भन्छ नि, यो सबै आर्टिफिसियल हो यो,
राइट।
होइन। यो सबै आर्टिफिसियल हामीले नै बनाएको, जस्तै सेयर मार्केट होइन। अब सेयरभन्दा पनि अझ हेरौँ न, कोमोडिटी मार्केट हेरौँ न होइन। तपाईँको अचम्म लाग्यो, मैले पनि एकचोटि ट्राई गरेको, के रहेछ यो कोमोडिटी मार्केट भनेको भनेर। मैले एउटा ब्यारल पेट्रोल किन्ने अरे कि, एउटा ब्यारल पेट्रोल किन्ने अनि त्यसलाई बेच्ने अरे भनेर भन्यो। अनि ब्यारल खोइ त मैले त किनेँ भनेर भने, होइन त्यो एउटा कन्सेप्ट हो के भन्छ। अनि मैले कन्सेप्ट त्यो ब्यारलै त्यो पेट्रोलै नकिनेको कन्सेप्ट मात्रै भनेको, त्यो मैले ब्यारल किनेँ भनेर त्यसको एउटा सर्टिफिकेटले तेलको पैसा माथि तल गयो भने यो सर्टिफिकेटको पनि पैसा माथि तल जाने रे कि। तेल छैन, कागजको भ्यालु।
कागजको भ्यालु।
मैले तेल किनेँ भनेर तेलको भाउमा माथि तल भएकोमा मैले बिजनेस गर्ने रे कि। अरे यस्तो पो कोमोडिटी, म त अब लाटो तरिकाले मैले चामल बेच्नु पऱ्यो भने त मसँग चामल स्टक हुनु पऱ्यो होइन। त्यो हिसाबले सोचेर अरे यार कागजमै लिमिट भनेपछि अनि त्यहाँ कागजमा सुनको पनि त्यस्तै भनेपछि अनि बाफ्रे, यो त पुरै आर्टिफिसियल मार्केट रहेछ होइन, बिटकोइन होइन, पुरै आर्टिफिसियल हेर्नु न। अनि बिटकोइन कहाँबाट आउँछ भने कम्प्युटरले जेनेरेट गर्छ।
होइन, माइनिङहरू।
माइनिङ। भनेपछि अब मैले त सुनेको होइन, चन्द्रमामा पनि जग्गाहरू बेच्न थालिसक्यो।
अब त्यही कन्सेप्टमा अब मार्समा, चन्द्रमामा जाने कुरा
गएको छैन, तर यो किता नम्बर यति चाहिँ मेरो लालपुर्जा आउनु थालिसक्यो होइन। भनेपछि त यो बिजनेस गर्ने अनि त्यही आर्टिफिसियल मार्केटमा बसेर पैसा कमाएर अनि काम गरेन भने म खानु पाइँदैन भनेर सोच्नु भने कतिसम्म हामी आर्टिफिसियल भएर चाहिँ हेर्नु। अनि आध्यात्मिक चिजहरू बुझ्दै गएपछि आमामा, यो त हामीलाई उल्लु बनाएको रहेछ भनेर बुझ्दै रियालिटीमा जान्छ क्या।
भने मतलब आफ्नो कर्म त गर्नु पर्यो हजुरको होइन, त्यही त होला, त्यही होला। अब
कर्म गर्ने भनेर आफ्नो जस्तो कि खानको लागि बाँच्ने कि बाँच्नको लागि खाने भने जस्तै भयो होइन। वास्तवमा त बाँच्नको लागि खाने हो नि, तर हामीले उल्टो बनाइदियौँ।
र जे गर भगवान्ले मलाई समर्पण गर र गर भन्नुभएको जस्तो छ, त्यो चाहिँ रियालिटी हो रहेछ। पहिला
त्यो त लास्टको कुरा भयो त्यो त तपाईँले भन्नुभएको थियो, यो त भगवान् भने त लास्टको कुरा। पहिला अहिलेको दैनिक जीवनमा हामी खुसी हुन सिकौँ न होइन, त्यो नै हुन सकिरहेको छैन होइन। भगवान् भने त ओहो धेरै माथिको कुरो हो त्यो।
ठिक कुरा हो। तर यसरी नै भनौँ न, यो अध्ययन वा साधना वा अलिअलि बुझ्दै बुझ्दै जाँदा पछि पुगिने ठाउँ होला त्यो चाहिँ।
होइन, तपाईँको यस्तो छ, यो संसारको सबभन्दा दुःखदायी चिज भनेको के हो भन्दाखेरि हामी बाँचिरहेको संसार जुन बसिरहेको सबै चिज टेम्पोररी छ कि, क्षणिक छ होइन। एउटा टाइममा हजुर क्रिकेट प्लेयर हुनुहुन्थ्यो, now you retired होइन। अब अहिले जुन क्रिकेट एकदम हाइपमा छ नि होइन, नेसनल टिममा अहिले गयो भने त बाफ्रे बाफ, यो सच प्रेस्टिज, एउटा मजा, त्यहाँको एउटा एड्रिनालिन, त्यो म्याच खेल्दाखेरिको कस्तो हुन्छ होला होइन। त्यसमा जानु मन लाग्दैन हजुरलाई?
किन मन नलाग्यो?
तर पाइँदैन।
अब पाइँदैन।
अरूले हेर्दै यो बुढा भइसक्यो,
समय गयो अब।
अनि then you become a coach.
हजुर, वा अरू म्यानेजमेन्ट रोलमा।
म्यानेजमेन्ट रोलमा कोच अथवा स्ट्राटेजीमा, त्यस्तोमा हजुरले चाहिँ एउटा एडभाइजरको रूपमा होइन तपाईँले चाहिँ आउनु पाउने हुन्छ भने चाहिँ संसारमा सबै चिज परिवर्तनशील छ कि, सबै चिज सुरु हुन्छ, अन्त हुन्छ। अनि त्यो लिन जान्यो भने, त्यसलाई लिन सक्यो, त्यसलाई पचाउन सक्यो भने यो रोके, पचाउन सकेन भने तपाईँले होइन अब यो सेतो कपाललाई रङ लाएर हुन्छ कि कसरी, अब यो छालालाई तन्काएर हुन्छ कि फेरि यङ बनेर म छिरौँ त्यही जाउँ, झुक्काएर हुन्छ कि होइन, बेग बरो स्टिल भन्छ नि होइन, के गरेर हुन्छ त्यहाँ जाउँ भन्यो भने चाहिँ अनि मान्छेहरू दुःखी हुन्छ कि।
एक्सेप्टेन्स जे छ त्यो एक्सेप्ट गर्नु पर्यो।
त्यो सो स्पिरिचुअल मान्छे होइन, हामी स्पिरिचुअलिटीमा आइसकेपछि ए यो समय परिवर्तनशील छ, एउटा टाइममा म हिरो थिएँ, अब म जिरोमा आएँ, I have to accept that है। जुन त्यो एउटा ओलम्पिकको मैले हेरिरहेको थिएँ, त्यो अमेरिकामा जब त्यो ओलम्पिक भएको थियो, फाइनल टर्च चाहिँ त्यो उसलाई दिएको थियो कि यो के क्यासियस क्ले, यो मोहम्मद अली होइन। सो मोहम्मद अलीलाई दिएको थियो, अनि उसले पुरै त्यो लिँदाखेरि हात एकदम उसको त अब के भन्छ यसलाई होइन, पार्किन्सन होइन, यो गरेर होइन अब त्यो हल्लिएको थियो। अनि अर्को एसिस्टेन्ट आएर यस्तो समातेर गरिदिनु परेको थियो उसले नसकेर। पछि रिपोर्टर उसलाई सोध्यो होइन, you always say that you are the greatest, I'm the number one भन्दैन, I'm the greatest number one भनेर उसको त्यो यङ बेलाको हेर्नुपर्छ होइन। अनि भन्थ्यो नि त, what about now भन्यो भने, yes I'm still the greatest भन्छ कि उसले, I'm the greatest fool भनेर भन्छ कि होइन। I thought होइन, इभन माइक टाइसनको पनि एउटा इन्टरभ्यू हेरेको थिएँ मैले, उसको नेपालको नाम लिन्छ उसमा होइन। अनि उसले के भन्छ भने नेपाल यस्तो मिस्टिकल कन्ट्री हो कि when I met one Nepali एउटा मङ्क, बुद्धिस्ट मङ्क भेटेको रहेछ, उहाँले के भन्छ भने मुर्कट्टा देखाएर this is your future, everyone has to die भनेको मतलब होइन, हामी सबै सिद्धिन्छौँ भने चाहिँ माइक टाइसनले के भन्छ भने when he said that मेरो यस्तो अन्डरस्ट्यान्डिङ आयो कि मैले जितेको जुन बेल्टहरू छ होइन, टाइटलहरू छ, त्यो त सब बेकार रहेछ नि त होइन। अब हुन त अहिले माइक टाइसनको बुढा भएर बसिरहेछ भनेपछि त्यो एउटा पार्टमा गएर हामी सकिन्छ सकिन्छ सकिन्छ। म इन्जिनियरिङ गरेँ 20-25 वर्ष त अनि म इन्जिनियर हुन पाइने, त्यसपछि त कहाँ यो रिटायर्ड हुन्छ, नयाँ इन्जिनियर आउँछ होइन। सो यो संसारको जुन यो एउटा टेम्पोररी जुन रिच छ त्यो चिजलाई बुझ्न सक्यो भने चाहिँ हामी खुसी हुन्छौँ होइन। त्यसलाई अब त्यसलाई डोमिनेट गर्ने, त्यसलाई हराउने होइन, त्यसलाई एक्सेप्ट गर्ने कि त्यो किनभने डिफाई गरेर सकिँदैन होइन। हामी छाला जति तन्काए पनि भित्रको त्यो एनर्जी लेभल घट्ने त त्यो कसैले पनि उ गर्नै सक्दैन।
खोल मात्र राम्रो बनाएर
अब अनि के के थियो नि, के अरे के रिजुभ गर्ने भनेर के अरे पाहाडतिर के ल्याउँछ नि यार्चा गुम्बा, यार्चा गुम्बा होइन, त्यो हिमालबाट ल्याएर त्यो खायो भने यङ हुन्छ अरे। अनि त्यो के अरे गैँडाको त्यो खुरै खालको होइन, त्यो होइन खायो भने हुन्छ अरे भनेर त्यो के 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 त्यो मान्छेहरूको होइन
आवश्यकै छैन नि होइन। हजुर हजुर हजुर, त्यही त।
अल्टिमेटली अब जुन सक्सेसफुल भयो नि, जे भए पनि लास्टमा अन्तिममा गइसकेपछि त मान्छेलाई सेटिस्फ्याक्सनै चाहिँदो रहेछ नि त। त्यसको लागि चाहिँ के गर्नुपर्ने हो भने चाहिँ हजुरले अलिकति केही भन्नु पर्दाखेरि।
यसमा चाहिँ एकदम सिम्पल छ, एकदम मैले यो धेरै भनिरहेको हुन्छु यो बारेमा होइन। सेटिस्फ्याक्सन भन्ने चिजको सेटिस्फाइड होइन, म एकदम भित्रदेखि सन्तोष भन्छ नि, सन्तोषीलाई सबभन्दा चाहिने फ्याक्टर भनेको पुग्यो भन्ने फिलिङ के। जब कसैलाई मलाई पुग्यो भन्ने फिलिङ आउँछ नि, that's the source of satisfaction. अनि satisfaction is the source of happiness, होइन।
right.
सो हामी खाना खान्छौँ, जब पेट टन्न हुन्छ नि, पुग्यो भन्ने फिलिङ आउँछ नि, आह क्या खाइगयो आज मौज भयो, तपाईँले टन्न खुवाउनु भयो यार मलाई भन्छ नि, टन्न एकदम भर्यो भनेपछि आउँछ नि। न सबै चिजको त्यो भर्यो भन्ने फिलिङ छैन कि, होइन। तपाईँलाई म 1 करोड दिन्छु, लिन सक्नुहुन्छ होइन? 2 करोड सकिँदैन होइन? 1 करोड दियो भने तपाईँ लिन सक्नुहुन्छ नि?
लिन त सक्छु।
होइन, लिन सक्, केही कारणवश दिएँ मैले, ल मलाई खुसी लाग्यो,
लिन्छ मान्छेले, जसले पनि पायो लिइहाल्छ।
2 करोड दियो भने सकिन्छ, प्रब्लम छैन नि।
लिन्छ,
10 करोड दियो भने त्यसको पेट खोइ पुग्यो भन्ने फिलिङ कहिले छैन नि।
लिमिटै छैन।
अनि त्यो पुग्यो भन्ने फिलिङ नआएपछि तपाईँ दुःखी हुन्छ कि, चाहे तपाईँसँग होइन मान्छे अरबौँ छन्, अरबमा भएको एउटा यङ मैले के होइन यङ अन्टरप्रेनर भेटेको थिएँ, 100 करोड कमाइसकेको थिएँ कि, पुगेको छैन अरे नेपाली, पुगेन अरे, अझै कमाउने अरे, I want to go big भन्नुहुन्छ, then you are not rich, होइन।
नेपाली। right.
रिच मसँग 1 लाख रुपियाँ छ, खुब कमाएँ यार पुग्यो भनेर बस्छ नि, he is the most happy person कि। त्यो सेटिस्फ्याक्सन आउनुको लागि पुग्यो भन्ने फिलिङ चाहिँदो रहेछ कि।
त्यो धेरैमा त देखिँदैन।
छैन, त्यो स्पिरिचुअलिटीबाट आउँछ, किनभने त्यसको पेट छैन, पेट नभएकोलाई पेट बनाउने काम चाहिँ स्पिरिचुअलिटीले गर्छ।
आध्यात्ममा पनि त्यहाँ मान्छेले चाहिँ भौतिक कुरामा मात्र होइन, आध्यात्मिक चिजमा पनि अध्ययन अलिकति प्रयास साधना चाहिँ गर्दै जानु पर्यो। किनकि हजुरले अघि सुरुमा भन्नुभएको जस्तै भनौँ न वेस्टको त्यत्रो सक्सेसफुल मान्छेहरू पनि अन्तिममा आएर त भनौँ न हाम्रै धार्मिक तीर्थस्थलमा आध्यात्ममा फर्केको छ नि त। भनेपछि अन्तिममा त्यसले नै पुग्दो रहेछ। म पनि पुगेको थिएँ निलफरोली बाबाकोमा लास्ट इयर, त्यहाँको ऊर्जा नै फरक हुँदो रहेछ ठाउँको त्यो।
अब I don't know यो कुरा अब कतिको अथेन्टिक छ चाहिँ मलाई थाहा छैन होइन। इभन मैले सुनेको चाहिँ होइन, अब जिजस क्राइस्टको चाहिँ होइन, यदि हामीले बाइबलहरू हेर्ने हो भने चाहिँ उहाँको 12 वर्षदेखि 25 वर्षसम्मको इन्फर्मेसन छैन भन्छ बाइबलमा, उहाँ कहाँ जानुभयो भन्ने कुरो। अनि एउटा के दाविन्ची कोड हो कि त्यस्तो के एउटा छ एउटा बुक होइन, त्यसमा चाहिँ के जनाएको थियो भन्दाखेरि जिजस उसको बुवासँग कश्मीर आएको थियो र कश्मीरमा आएर यो जुन हाम्रो यो वैदिक सिस्टमहरू छ होइन, हामी सनातन धर्म भनेको यो हिन्दू भनेको लिमिट हुन्छ हामी होइन, सनातन भनेपछि त्यो त होइन अनन्तकालदेखि चलिआएको चिज हो नि त होइन। त्यो नलेज पाइसकेपछि होइन then he became enlighten भन्छ कि एनलाइटन होइन। इभन बुद्ध पनि हाम्रो सिद्धार्थ गौतम पनि गयामा गएर he became enlighten होइन, बुद्धिज्मको जुन बुद्धत्व प्राप्त गर्ने भन्छ नि होइन, यो सबै चिजहरू छ। र यो स्पिरिचुअलिटी भन्ने चिज यस्तो पावरफुल छ कि यो पाइसकेपछि मान्छेहरू अनि हामीले नर्मल मान्छेले पागल भयो भन्छ कि होइन।
त्यो हुनुसँगै जस्तो हाम्रो वेशभूषा जुन चाहिँ तिलक कण्ठीहरू पनि यो आवश्यक हुन्छ, हजुर हजुर।
यो त्यो सब जरुरी छ। यो चाहिँ अब खास कस्तो भन्दाखेरि बाटोमा हिँड्दा पुलिस कसरी चिन्ने, त्यो सजिलो बनाइदिए मात्रै हो।
राइट।
तर ड्रेस लाउँदैमा मान्छेहरू स्पिरिचुअल या भक्त या शुद्ध हुन्छ भन्ने छ नि। यी ड्रेस लाएर मान्छेहरूले झुकाइरहेछ सबैलाई, कतिजनालाई होइन, गलत काम गरेर।
कोही चाहिँ अब
सो यो ड्रेसभन्दा पनि इम्पोर्टेन्ट यो ठाउँ सफा हुनु पऱ्यो, होइन।
राइट।
म ड्रेस लाउँछु, यो सबै चिज लाउँछु, तर यो फोहोर छ भने, यो ठाउँ फोहोर छ भने त के काम लाग्यो। सो मेन थिङ तपाईँ बरु सर्ट प्यान्टै लाउनुहोस्, तर यो ठाउँ सफा भयो भने then you are a real sadhu. Yeah okay, so हजुरको के छ अरू केही जिज्ञासा?
मेन त धेरै कुरा क्लियर भइहाल्यो है। अब जस्तो मलाई लाग्छ, जस्तो म खेलकुदमै स्पोर्ट्समा इन्भल्भ भएको हिसाबले खेलाडीहरूलाई पनि अझै इम्पोर्टेन्ट छ जस्तो लाग्छ यो आध्यात्मिक ज्ञान, यो कुराहरू। कतिपय हाम्रो प्लेयरहरू चाहिँ हुनुहुन्छ, जस्तो शरद भेस्वाकर हजुरले सुन्नुभयो होला, उहाँ भेरी सक्सेसफुल क्रिकेटर, उहाँ चाहिँ पुरै आध्यात्मिक कुराहरू ध्यान गर्ने यो गर्ने मान्छे लाग्नु भएको छ। त्यो मान्छेको चाहिँ भनौँ न आफ्टर करियर पनि त्यो धेरै कुरालाई चाहिँ हेल्प गर्दो रहेछ होला। त्यसै अरू प्लेयर्सहरू पनि देख्छौँ कि हाम्रो क्रिकेटरहरू पनि अहिले धार्मिक क्षेत्रहरूमा जाने, कति महाकुम्भमा गएको देखियो, कतिजना वृन्दावन गएको देखियो। चाहिँ कतिले फलो गर्नुभएको छ, कतिलाई यो अलिकति भर्खर खेलकुदमा छिर्दै गर्नुभएकोलाई आइडिया नहोला यो कुराहरू हुन्छ। तर यो चिज इन्ट्रोड्युस गरियो भने चाहिँ उनीहरूलाई हेल्प हुन्छ।
एकदमै जरुरी छ यो। मैले देखेको अब खेलकुदमा हामी स्पोर्ट्समा लागिसकेपछि अघि हामीले भनेको एउटा प्र्याक्टिस होइन, डिसिप्लिन चाहिन्छ भनेर। र अर्को चिज चाहिँ खेलकुदमा लागिसकेपछि एउटा खेलकुद भनेको चाहिँ एउटा सेलिब्रिटी बनाउने चिज पनि हो कि।
पक्कै।
होइन। भनेपछि ऊ खेलकुदमा लगाएर ऊ यदि सक्सेसफुल भयो भने पपुलर पनि हुन्छ र पपुलर भइसकेपछि एनिमीहरू पनि बढ्छ, होइन। हाम्रो सन्दीपजीकै उदाहरणको लागि हेर्ने हो भने। सो भनेको मतलब लाइफमा अगाडि बढ्दाखेरि स्पोर्ट्समा एउटा सेलिब्रिटी भइसकेपछि कति ठाउँमा डिस्ट्र्याक्सनहरू आउँछ, गलत मान्छेहरू सङ्गतमा आउँछ बेनिफिट लिनको लागि, होइन। त्यो गलत मान्छेहरूबाट बच्नको लागि अथवा गलत व्यवहारबाट बच्नको लागि स्पिरिचुअलिटी इम्पोर्टेन्ट छ।
यो जति सक्दो छिटो यो चिजको बारेमा ज्ञान प्राप्त गरेर यसलाई चाहिँ भनौँ न लाइफमा इम्प्लिमेन्ट गर्यो भने
होइन। हामीसँग अब जस्तै कति टुलहरू छ होइन, जुन चिजबाट चाहिँ हामी इजिली मान्छेहरू को हो, उसको नियत के हो हामीले थाहा पाउन सक्छौँ हामीहरू, होइन। त्यो भएपछि अनि एउटा खेलकुदमा लागेको मान्छे एउटा क्रिकेट खेल्ने बाहेक उसको लाइफमा कति चिजहरू छ नि त, कति चिजहरू छ जसले गर्दाखेरि उसको क्रिकेटमा गएर नै असर भयो नि त आखिरमा, होइन। कति दुःख पायो बिचराले है। अनि तर धन्न अब जे होस् त्यहाँबाट निस्केला जस्तो छ कम्प्लिटली हेर्दाखेरि, कि निस्किसक्यो आइरहनु, निस्कि नै सक्यो होइन, राइट।
ब्याक टु नर्मल क्रिकेट अहिले,
सो यो सबै डिस्ट्र्याक्सनहरूबाट बच्नको लागि यिनीहरूको लागि पनि you need to be really really careful.
अब पछिल्लो अर्को पुस्ताको लागि जुन चाहिँ यङ पुस्ता छ उनीहरूको लागि पनि एउटा लेसन हुन्छ नि त होइन, कसरी यो चिजहरूबाट आफू जोगिने। अब बाहिर त हजुरको इन्टरनेसनल प्लेयरहरूलाई त ग्रुमिङै गरेर राखेका हुन्छन्, जो भर्खर आउँदै गरेका प्लेयरहरूलाई चाहिँ यस्ता चिजहरू प्रोटेक्सन हुन्छ। हामी कहाँ अलिक त्यो कल्चर छैन, त त्यो चिज पनि चाहिँदैन होला। आध्यात्मिक कुराको अध्ययन ज्ञान भयो भने यसले नै त्यो मान्छेलाई स्वतः कवच, आफूले आफूलाई चाहिँ के सही गलत बुझ्ने।
एउटा कवच आउने
हजुरले अघि भनिसकेको जस्तो चाहिँ पहिले स्क्यानिङ गर्न सक्छ भनौँ न अगाडिको मान्छे को कस्तो, त्यो क्षमता नै वृद्धि हुन्छ।
त्यो जरुरी छ नि, एकदमै जरुरी छ। नत्र अन्त अहिले त अहिलेको जमानामा त मान्छेहरू यस्तो नराम्रो छ कि यति नराम्रो छ, कलियुग आयो भन्छ नि होइन। कलियुगमा यो हुने नै छ, यो हुने नै हो होइन। रक्षक नै भक्षक हुने होइन, अनि नजिकको मान्छेले धोका दिने होइन। अब राम्रो लाग्यो यसो फेस देखेको भरमा बिहा गर्छ, बिहा गरेको 2-4 वर्षमा डिभोर्स होइन। ओहो बाफ्रे, त्यो सम्पत्तिको त्यो मात्रै कुरा होइन कि मेन्टल टर्चर कि। अनि त्यसपछि जन्मेको बच्चाहरू हेरे हेरे न बुवा न आमा होइन, कस्तो बिजोग लाइफ हुन्छ कि। अनि त्यो हेरिकन हामीले यदि साँच्चैकै स्पिरिचुअलिटीलाई युज गर्ने हो भने चाहिँ, जस्तै अब विवाह गर्दाखेरि हामीले कुण्डली म्याच गर्ने भन्छ होइन। कुण्डली म्याच गर्दाखेरि मेरो कर्म र मेरो होइन हुनेवाला वाइफको कर्म म्याच गर्छ कि, यो कर्म कतिको म्याच गर्छ यसले बरु नगर्ने, त्यसमा नफस्ने। कुकुर त 2-4 दिन पाल्यो भने कस्तो माया लाग्छ होइन। तर आजकल चाहिँ होइन होइन we need to know each other, सँगै बस्ने होइन, लिभिङ के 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 भन्छ। अनि त्यहाँबाट कहाँ चिन्छ मान्छे, कहाँ चिन्छ।
ठिक कुरा हो। यो अझ प्लेयरको लाइफमा यस्तो कुरामा त यो ब्रह्मचर्यले पनि धेरै फरक पर्छ भन्छ नि होइन, एनर्जी त्यो ऊर्जा सबै कुरामा चाहिँ त्यसलाई धैर्यता कति भयो त्यसले अझ सक्सेस डिफाइन गर्ने होला नि त।
जस्तै यसमा एकदम टेक्निकली भन्नुपर्दाखेरि चाहिँ आयुर्वेदमा 7वटा स्टेजमा चाहिँ हाम्रो न्युट्रिसनहरू चाहिँ इभल्भ हुन्छ होइन। पहिला हामीले खाना खाँदाखेरि त्यसमा न्युट्रिसन हुन्छ, त्यसलाई रस भन्छ होइन, रस रक्त भन्छ, ब्लड भन्छ। अनि रक्त गएर के भन्छ, मांस भन्छ होइन, मसल्स भन्छ। मसल्सबाट मेद भनेको हाम्रो फ्याट्सहरू, गुड फ्याट्सहरू होइन, गुड फ्याट्सहरूबाट हाम्रो अस्थि भन्छ, बोन होइन, बोनबाट बोन म्यारो मज्जा भन्छ। अनि मज्जाबाट लास्टमा गएर ओजस भन्छ कि। त्यो ओजसले हाम्रो इम्युन सिस्टम, हाम्रो will power, determination होइन, तपाईँको ओभरअल वेलबिङहरू सबै चिज डिटर्माइन गर्छ कि। Now interesting कुरा के भन्दाखेरि यही ओजसबाट फेरि स्पर्म पनि भन्छ कि। सो भनेपछि मैले स्पर्म खेर फाल्यो भने कि बाँकी चिजहरू नहुने भयो नि त होइन। जसरी दुधको एसेन्स घिउ हो होइन, त्यस्तै गरिकन हाम्रो बडीको सबै त्यो एनर्जीको एसेन्स is ओजस भन्छ। त्यो ओजसलाई कसरी संयम गरेर राख्ने, कसरी राइट ठाउँमा युज गर्ने,
ऊर्जा हो नि त्यो त, त्यो ऊर्जालाई जति माथि लिएर आयो त्यति भयो त्यसलाई।
अब हामीले मांस मसल्सको मात्रै हामीले बुझेका छौँ, तर यो मसल्सहरू सबैलाई गएर माथि सबभन्दा हाइएस्ट लेभलमा बस्ने ओजस, त्यो ओजसलाई कसरी हामीले चाहिँ प्रपरली युज गर्ने। अब त्यो ओजसलाई पुरा मैले क्रिकेटमा लगाएँ भने त बाफ्रे गजब भयो नि।
क्रिकेट वा लाइफमा अरू सेक्टरको जसले आफ्नो क्षेत्रमा लगायो, हामीले अहिले क्रिकेटकै स्पोर्ट्सकै कुरा गऱ्यौँ भनेपछि यो कुरा चाहिँ बोल्नु भन्नु जरुरी छ जस्तो लाग्छ।
जरुरी छ। अब त्यही त, यसलाई कसरी साइन्टिफिकली प्रेजेन्ट गर्ने हो हामीले होइन, त्यो हामी हेर्दैछौँ। तर यो त एकदमै इम्पोर्टेन्ट कुरा हो।
यो चाहिँ बारेमा चाहिँ अहिलेको युवा सानो सबैले पनि थाहा पाउन आवश्यक होला कि अलिकति हाम्रो सोसियल मिडिया समाजले चाहिँ यसलाई अलिकति टच गरेको छैन जस्तो लाग्छ यो चिजले चाहिँ।
यो ब्रह्मचार्य भनेको त्यही हो। ब्रह्मचारीहरू उनीहरूको वेदशास्त्रहरू पढ्दाखेरि एकदमै दिमाग चाहिन्छ, एकदमै त्यो स्पिरिचुअल तत्त्वहरूलाई होइन अन्डरस्ट्यान्ड गर्ने, किनभने हामी त भौतिक चिज युज गरिरहेछौँ, नपुग्ने हो भने यो ओजसलाई म्याक्सिमम् युज गर्छ कि। त्यही भएर त्यसमा सेलिबेसी भन्ने होइन, ब्रह्मचारित्व राख्नुपर्छ भन्ने कारण आयो। त्यही चिज क्रिकेटमा पनि त्यही हो, बिजनेसमा पनि त्यही हो।
होइन, मार्क जकरबर्गले के भन्यो होइन, वाइट वाइट टी सर्ट र ब्लू जिन्स लाउँथ्यो कि उसले धेरै। अनि किन लगाएको भन्दाखेरि यदि मैले अरू कलरको लुगाहरू मैले राखेँ भने चुज गर्नुपर्छ अरे कि, त्यो चुज गर्ने टाइममा त म बिजनेसको बारे सोध्छु भन्छ कि, let me wear white T-shirt and blue jeans, चोइसै भएन कि। भनेपछि त्यति डेडिकेसन, त्यति एकोहोरोपन त्यसमा चाहिन्छ भनेपछि होइन। त्यस्तै गरिकन यो ऊर्जा आउनेमा पनि होइन, यो ओजसलाई कसरी बचाउने र कसरी हामीले राइट ठाउँमा युज गर्ने, यसको एजुकेसन हुनु पऱ्यो।
सही कुरा हो। यो चाहिँ हाम्रो युवा पुस्तालाई यो कुराहरूको बारेमा चाहिँ नलेज नभएर पनि होला, नलेज अलिकति यो सोसियल मिडिया मुभिजले पनि कतिपय कुराले चाहिँ नेगेटिभ कुराहरू कतिपय कुरा सिकाइरहेछ, सजिलै छ, साथीभाइले पनि त्यस्तो कुरा गर्छ होइन भनौँ न। त्यो चाहिँ गर्दाखेरि अलिकति यो हजुरले भन्नुभएको जस्तो ओजसका कुरा, ब्रह्मचर्यका कुरा यो चाहिँ स्कुल लेभलदेखि थाहा पायो भने चाहिँ बच्चाहरूले ए यो पनि यो पो राइट रहेछ भनेर त।
र अर्को कुरा यसमा हेर्नु न, अब केटाहरू फिजिकली किन स्ट्रङ हो? किनभने हामी स्पर्म निकाल्ने कि ननिकाल्ने भन्ने हामीसँग चोइस छ कि कन्ट्रोल, तर केटीहरूको छैन। उनीहरूको एभ्री मन्थ हुनैपर्छ, त्यो अन्डा आउनैपर्छ, त्यो वेस्ट उहाँहरूले नचाहे पनि त्यो साइकलमा एभ्री मन्थ is releasing. त्यही भएर उहाँहरू फिजिकली they are लो। तर we men we have control के। यस्तो भयो क्या, महिलाहरू चाहिँ यो अटो गियर गाडी जस्तै भयो होइन, केटाहरू चाहिँ हाम्रो गियरवाला गाडी क्या। गियरमा we have power, gear कतिखेर म फर्स्ट गियर लाउने, कतिखेर फोर्थ गियर लाउने, मसँग पावर छ कि होइन। That is त्यही भएर म्यानुअल चाहिँ more powerful than the auto gear होइन। अटो गियरमा उसले आफैले हिसाब गर्छ होइन, सजिलो छ तर होइन पावर पनि त्यति आउँदैन, तर म्यानुअलमा पावर छ कि। भनेको जस्तै हामी चाहिँ केटा मान्छे भएर यदि हामीले होइन यो सबै चिजलाई यदि कहाँ लाउने, कसरी त्यसलाई रिलिज गर्ने भनेर यदि हामीले प्लान गऱ्यो भने लाइफमा धेरै कुराहरू हामीले अचिभ गर्न सकिन्छ होइन। जस्तै अब बच्चै जन्माउनु छ भने त स्पर्म हामीले रिलिज गर्नै पर्छ, तर अरू बेलामा किन गर्ने?
सही कुरा हो।
ती चिजलाई, त्यो ओजसलाई बरु म अरू ठाउँमा लगाउँ न होइन, जहाँ चाहिँ त्यसको ठुलो उपलब्धि हुन्छ होइन। त्यो नबुझेर पनि अहिले मान्छेहरू चाहिँ एउटा मिडियोका भन्छ नि, एभरेज मान्छे बनेको छ कि धेरै जसो।
जब कि त्यही मेडियोकर मान्छे पनि अलिकति अझ आफूलाई लेभल अप गर्न सक्छ यी कुराहरूमा, अनुशासन धैर्यताकै कुरा आयो होइन यसमा पनि हजुर।
होइन, धैर्यताको कुरा होइन कि त्यो चिजले धैर्यता दिने भयो, अनि धैर्यता दिने चिज नै फ्याँकेपछि त अनि कसरी हुन्छ?
एफोर्ट चाहिँ आफूले लाउनु पऱ्यो, आफूले।
राइट, पहिला त बुझ्नु पऱ्यो, पहिला त अवेर हुनु पऱ्यो, थाहा हुनु पऱ्यो, ए यस्तो चिज पनि रहेछ भनेर थाहा हुनु पऱ्यो। त्यसपछि then we have to practice होइन, लर्न गर्नु पऱ्यो, then we become expert on that.
ठिक छ, धेरै कुरा सिक्न पनि पाइयो, थाहा पनि पाइयो।
हुन्छ सुदीपजी, धेरै धेरै धन्यवाद।
हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद।
र हजुरको लाइफ सक्सेसफुल होस् होइन, डेफिनेटली क्रिकेट अझै माथि जाओस्, नेपालको क्रिकेट प्लेयरहरू वर्ल्डकै टप प्लेयर होस्। तर अब अघि हामीले कुरा गरे जस्तै टप प्लेयर हुन त्यति सजिलो छैन होइन। त्यसको लागि हामी we have to be organized, we have to एउटा टिमवर्क हुनु पऱ्यो, त्यसमा प्रपर एजुकेसन हुनु पऱ्यो, प्रपर प्र्याक्टिस हुनु पऱ्यो, फोकस हुनु पऱ्यो, स्ट्राटेजीहरू हुनु पऱ्यो होइन, डिसिप्लिनहरू हुनु पऱ्यो।
सही कुरा हुन्छ। हजुरलाई पनि धेरै धेरै धन्यवाद यो अवसरको लागि, यसरी सँगै बसेर धेरै कुरा सिक्न सेयर गर्न पाइयो, त्यसको लागि thank you. र भविष्यमा हाम्रा प्लेयरहरू, यङ प्लेयर्स, इन्टरनेसनल नेसनल प्लेयर्सहरूसँग पनि यी कुराहरू हजुरको थ्रुबाट उहाँहरूलाई सेयर गर्नलाई एउटा वातावरण बनाउने प्रयास चाहिँ म पर्सनली गर्दैछु।
Definitely we are always at your service. Hare Krishna.
Hare Krishna.